वचनलाई चाहिँ समात्यौँ भने हामी परमेश्वरको उपस्थितिलाई समात्न सक्छौँ। हामीले सेकेन्ड सेसनमा सिक्यौँ हाम्रो विश्वासलाई चलाउने पाँचवटा तरिकाहरू। सुन्नु, अर्को के छ विश्वास गर्नु, अर्को के छ भन्नु, कार्य गर्नु, त्यसमाथि पाइला उचाल्नु अनि परमेश्वरले गरेको कुराको गवाही दिनु भन्ने कुरा हामीले सिक्यौँ। म तपाईँलाई त्यसै कुरालाई अलिकति अगाडि लैजान लागेको छु। त आज चाहिँ हामी विश्वास के हो भन्ने कुरालाई सिक्न लागेको छौँ। What is faith भन्ने कुरालाई। तपाईँसित बाइबल छ भने हिब्रूको पत्रिका 11:6 पद पढेर हामी सुरु गर्छौँ। हिब्रू 11:6 यसरी लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हिब्रू 11:6 भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। त्यसको मतलब चाहिँ हो, परमेश्वरबाट कुनै पनि कुरा पाउनका लागि चाहिँ विश्वास जरुरी छ। विश्वास चाहिँ छैन भनेदेखि प्रार्थना जति नै लामो उपवास सहित नै गरेको किन नहोस्, हामीलाई कोही कोही बेला उपवासको प्रार्थनाको लम्बाइमा हामीलाई कोही बेला भर पर्नु मन लाग्छ, तर उपवासको लम्बाइ जत्रै भए पनि अनि तपाईँले उपवास बस्दा केही नखाइकन बसेको भए तापनि कतिलाई चाहिँ कस्तो लाग्छ, चिया खाएको चाहिँ राम्रो होइन, उपवासमा पानी मात्रै खाएको राम्रो। कतिलाई कस्तो लाग्छ, पानी पनि नखाइकन बसेको उपवास त झन् के हो, कडा उपवास हो। अनि कतिले के पनि सोध्छ भने बेलुकी डिनर पनि नखाइकन, पानीको एक थोपा पनि मुखमा नहालिकन उपवास बस्नु त झन् त्यो चाहिँ नि 24 क्यारेटको सुन जस्तै, त्यो चाहिँ पक्का विश्वास हो भन्ने हामीलाई लाग्छ। मैले सुरुको दिनहरूमा जब प्रभुलाई पाएँ, हाम्रो चर्चमा उपवास बस्नु सिकाइन्थ्यो। अनि 3 दिनको 5 दिनको उपवासहरू चाहिँ मुखमा एक थोपा पानी नहालिकन राति पनि नखाइकन बस्थेँ। बिहान ब्रस गर्दाखेरि त्यो मुखमा भएको पानी पनि निल्छु होला भन्ने डरले चाहिँ थुक्थ्यौँ हामी त्यति बेला, किनभने त्यो उपवास हामी चोखो राख्न चाहन्थ्यौँ। नराम्रो छैन, मलाई लाग्छ अमेरिकामा त झन् बेसी उपवास बस्न सिक्नुपर्छ, किनकि मोटाउने साह्रै धेरै सम्भावना छ होइन, वेट गेन छिट्टो भइहाल्छ। त्यसले गर्दा आत्मिक जीवनको लागि नभए पनि कमसेकम आकारलाई ट्रिम गरेर राख्नको लागि भए पनि उपवास चाहिँ जरुरी छ जस्तो लाग्छ। त्यो दिनहरूमा नै हामीलाई उपवास बस्न सिकाइन्थ्यो, त्यस्तो राम्रो हो। तर एउटा कुरा याद राख्नुहोस्, तपाईँले एक थोपा पनि पानी नखाइकन बसेको जस्तै कडा उपवास किन नहोस्, तपाईँले घन्टौँ गरेको रातभरि गरेको होल नाइट प्रेयर किन नहोस्, गहकिलोसित गरेको आराधना किन नहोस्, टिचिङ मिनिस्ट्री मैले मजाले गरेको नै किन नहोस्, तर त्यसभित्र विश्वास चाहिँ छैन भनेदेखि त्यो आराधना चाहिँ एन्टरटेनमेन्ट मात्रै हो। अनि त्यो उपवास चाहिँ खालि भोकै बसेर शरीर त घट्ला, तर परमेश्वरबाट त्यसले केही ल्याउनु सक्दैन। परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिन, परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नका लागि चाहिँ नि विश्वास बिना चाहिँ परमेश्वर अरू कुनै पनि च्यानललाई चलाउन सक्नुहुन्न। एक हिसाबले भन्नु हो भने विश्वास चाहिँ करेन्सी जस्तै हो। तपाईँ जब पसलमा जानुहुन्छ, तपाईँले $400को सामान देख्नुहुन्छ, तपाईँसित $400को पैसा छ भनेदेखि तपाईँले त्यो पैसा दिनुहुन्छ, अनि त्यसको बदली दोकानीले तपाईँलाई $400को सामान दिन्छ। अरू कुनै पनि उपायले चाहिँ तपाईँले त्यसलाई प्राप्त गर्न सक्नुहुन्न। त्यो करेन्सीले मात्र तपाईँले त्यसलाई प्राप्त गर्न सक्नुहुन्छ। परमेश्वरले पनि कुनै पनि कुरा हाम्रो जीवनमा ल्याउन र दिनको लागि उहाँले खालि विश्वासलाई मात्र चलाउन सक्नुहुन्छ। परमेश्वर अदृश्य संसारभित्र हुनुहुन्छ, हामी प्राकृतिक संसारभित्र छौँ। यो दुईवटा संसारको बिचमा नि ब्रिज छैन, पुल नै छैन। यसो त प्राकृतिक संसारमा हुने मान्छेले परमेश्वरलाई देख्दैन, अनि परमेश्वरले प्राकृतिक संसारमा देख्ने गरिकन काम गर्नुहुन्न। त्यसले गर्दा साइन्टिस्टहरूले, एथिस्टहरूले के भन्छ, परमेश्वर छैन, किनभने उनीहरूको त्यो नेचुरल कम्प्रिहेन्सनमा चाहिँ त्यो संसारको अस्तित्वै छैन। तर के कुरा चाहिँ यस्तो खालको कुरा छ जसले प्राकृतिक संसार र अलौकिक संसारको बिचमा पुलको काम गरेर महिमाको संसारभित्र भएको कुरालाई यहाँ ल्याउन सक्छ भने खालि विश्वास मात्रै हो। यसर्थ विश्वासले मात्र तपाईँले परमेश्वरबाट आउने सबै कुरालाई प्राप्त गर्न सक्नुहुन्छ। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। तपाईँभित्र विश्वास चाहिँ छ भनेदेखि तपाईँले सबै कुरालाई खोल्न सक्नुहुन्छ, किनकि तपाईँसित के छ, त्यो करेन्सी छ, तपाईँसित त्यो पैसा भएको जस्तै हो। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। जो पनि हामी प्रार्थना गर्न आउँछ हामीले पक्का विश्वास गर्नुपर्छ परमेश्वर हुनुहुन्छ। जो पनि हामी प्रार्थना गर्नका लागि आँखा बन्द गर्छौँ, उतापट्टि चाहिँ को हुनुहुन्छ?
परमेश्वर हुनुहुन्छ। यति बेला पनि परमेश्वर हाम्रो बिचमा उभिराख्नु भएको छ। यसर्थ हामीले प्रार्थना गर्दै गर्दा परमेश्वरले सुन्दैछ भन्ने विश्वास हामीभित्र हुन जरुरी छ। परमेश्वरको अगाडि आएर प्रार्थना गर्नु चाहिँ त्यो विसिङ वेलमा गएर विस गर्नु जस्तो होइन। विसिङ वेल भनेको तपाईँलाई थाहा छ, कतिवटा पानीको कुवाहरू हुन्छ, त्यहाँ गएर यसो उल्टा पैसा फ्याँकेर विस गर्यो भने चाहिँ त्यो के हुन्छ अरे, पुग्छ अरे भन्ने नि। कसले पुरा गर्छ थाहा छैन, अब त्यहाँ केले पुरा गर्छ, कसरी पुरा गर्छ कसैलाई थाहा छैन, तर त्यो विस गर्दाखेरि चाहिँ पुरा हुन्छ भन्ने। सानोमा म कालेबुङ बस्थेँ अनि सिलगढी जाँदाखेरि या दार्जिलिङ जाँदाखेरि टिस्टाको पुल पार गर्नु पर्थ्यो। त्यति बेलाको टिस्टाको पुल चाहिँ कङ्क्रिट ब्रिज थिएन, सस्पेन्सन ब्रिज थियो, झोलुङ्गे पुल। अनि गाडी त्यहाँबाट भएर जाँदाखेरि मेरो बुवा आमाले चाहिँ पैसा खोलामा फ्याँक्थे। त्यति बेला यसरी पैसाको ढोका चाहिँ खोलामा फ्याँक्थे। हुन त त्यति बेलाको जमानामा त्यो कोइनको निकै भ्यालु थियो है त। मलाई स्कुल जाँदाखेरि त्यति बेला 10 पैसा दिन्थ्यो। त्यो जमानामा 1 रुपियाँहरू फ्याँक्नु चाहिँ के भन्दा ठुलै कुरा थियो। तर लोभ लाग्थ्यो कि हामी केटाकेटी हुँदा नि, आमाले फ्याँक्यो खोलामा पैसा भन्ने या बाबाले फ्याँक्यो भने किन फ्याँकेको भन्दाखेरि यसले चाहिँ के ल्याउँछ, ग्रह दशा काट्छ, यसले लक्षण ल्याउँछ। कसले ल्याउँछ भन्दा थाहा छैन अब, तर फ्याँक्दैछ कोही चाहिँ छ भन्ने नि। तर परमेश्वरलाई प्रार्थना गर्नु चाहिँ त्यस्तो होइन। जो पनि हामी प्रार्थना गर्नु आउँछौँ, देखे पनि नदेखे पनि, अनुभव भए पनि नभए पनि, यतापट्टि चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि तेस्रो भाग चाहिँ यहाँ के भनेको छ भने उहाँलाई खोज्नेलाई उहाँले प्रतिफल दिनुहुन्छ भने पक्का विश्वास गर्नु पर्छ। यसर्थ परमेश्वरको अगाडि जब आउँछौँ परमेश्वरलाई विश्वास गर्नु पर्ने उहाँ हुनुहुन्छ। सबले उहाँ हुनुहुन्छ भन्नुहोस् न। अनि मैले उहाँलाई विश्वास गरेँ भने उहाँले काम गर्न सक्नुहुन्छ मेरो विश्वासद्वारा। अनि तेस्रो कुरा चाहिँ के छ भनेदेखि जसलाई पनि उहाँले विश्वास साथ खोज्दा, जसले पनि उहाँलाई विश्वास साथ खोज्दछ उहाँले तिनीहरूलाई के दिनुहुन्छ? प्रतिफल दिनुहुन्छ। त्यसको मतलब तपाईँले जे को लागि प्रार्थना गर्नुहुन्छ परमेश्वरबाट एक्ज्याक्टली त्यही नै उहाँले दिनुहुन्छ, त्यही नै पाउनुहुन्छ। यहाँनिर प्रतिफल भन्ने जुन शब्द प्रयोग गरिएको छ ग्रिक भाषामा यो ठाउँमा प्रयोग भएको शब्द चाहिँ खासमा के हो भने वेज हो। तपाईँ कम्पनीमा जब काम गर्नुहुन्छ तपाईँले कम्पनीलाई 1 आवर काम दिँदाखेरि एक्ज्याक्टली त्यसको बदली के आउँछ तपाईँको हातमा तपाईँलाई थाहा हुन्छ कि हुँदैन? हजुर, 1 आवर त गरेँ, अब कति आउला, बा धेरै आउला कि कम्ती आउला, हिजो त यति आएको थियो आज यति भन्छ तपाईँले। तपाईँलाई एक्ज्याक्टली वेज थाहा हुन्छ। तपाईँले जति आवर कम्पनीलाई काम दिनुभयो त्यति आवर चाहिँ त्यसको बराबरको ज्याला, त्यसको बराबरको स्यालेरी, त्यसको बराबरको वेज चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। ग्रिक भाषामा चाहिँ के छ भनेदेखि नि परमेश्वरलाई विश्वास साथ जसले पनि खोज्छ, जे को लागि खोज्दैछ त्यो कुरा एक्ज्याक्टली त्यही कुरा आउँछ, आउँछै आउँछ। हिजो बसेर हामीले बात मार्दै गर्दा कतिले बिल्डिङको लागि कुरा गर्नुहुँदै थियो, कतिले प्रोफेटिक गिफ्टको कुरा गर्दै हुनुहुन्थ्यो, कतिले अरू कुराहरूको चर्चा गर्दै थियो। मैले प्रार्थना गर्दै गर्दाखेरि प्रोफेटिक गिफ्टको लागि चाहिँ नि जस्तो विश्वास चाहिन्छ त्यस्तो विश्वास चाहिँ मसित छ र मैले चलाएँ भने एक्ज्याक्टली प्रोफेटिक गिफ्ट देखा पर्छै पर्छ, बेसी पनि होइन कम्ती पनि होइन, त्यही देखा पर्छ। आमेन भन्नुहोस् न। तपाईँले हिलिङको लागि प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले घटाएर दिनुहुन्न। परमेश्वरको अगाडि तपाईँले गएर नि उहाँको प्रतिज्ञामा विश्वास गरेर माग्नु चाहिँ भयो भने एक्ज्याक्टली तपाईँले जे माग्नुहुन्छ त्यही नै पाउनुहुन्छ। बिल्डिङको लागि प्रार्थना गर्दै हुनुहुन्छ या तपाईँले चर्चको लागि प्रार्थना गर्दै हुनुहुन्छ भनेदेखि बाइबलले के भन्छ, उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। आउँछै आउँछ, आउँछै आउँछ भन्नुहोस् न। यसर्थ परमेश्वरबाट केही कुरा पाउनुको लागि चाहिँ विश्वासद्वारा मात्रै पाउनु सक्छ। लामो प्रार्थनाले मात्रै होइन, उपवासले होइन, गीत गाएर होइन, तर त्यो गीतभित्र, त्यो आराधनाभित्र विश्वास चाहिँ छ भने मात्र त्यसले काम गर्छ। प्रार्थना लामो छ, विश्वास छ भने त्यसले काम गर्दछ। अनि जे को लागि तपाईँले त्यो चढाएको छ एक्ज्याक्ट त्यही उत्तर तपाईँको जीवनमा ल्याउँदछ। अनि यो चाहिँ कसको बारेमा कुरा गरिएको हो भनेदेखि हनोकको बारेमा कुरा गरिएको। खासमा तपाईँले यसो हेर्नुभयो भने कन्टेक्स्ट चाहिँ हिब्रू 11:6 र 7 जुन विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भनेको छ नि, यो कसको कुरा गरेको भन्दा अलिकति पछाडि लानुभयो भनेदेखि, अलिकति योभन्दा माथि हेर्नुभयो भने हनोकको कुरा गरेको छ। 11:5 सबैले हेर्नुहोस् न। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए, तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुराको पुष्टि भएको थियो। हनोक जिउँदै स्वर्गमा उचालेर लगिए अरे। सुन्दाखेरि कस्तो लाग्छ? अम्मामामामामामा, यहाँ मेरो टाउको दुखेको जाति हुन साह्रो परिराखेको छ, त्यो मान्छे त जिउँदै गएछ, कस्तो चाहिँ थियो होला भन्ने लाग्छ तपाईँलाई। हुन्छ कोही कोही बेला मलाई चाहिँ हनोकको बारेमा पढ्दाखेरि नि वा भन्ने हुन्छ। एउटा प्रोफेटिक वर्ड पाउनुको लागि कोही बेला कस्तो स्ट्रगल गर्छ, ऊ त के भएर जिउँदै परमेश्वरसित लगे, कसरी चाहिँ होला हौ भन्ने हुन्छ। छेउको साथीहरूलाई भन्नु कसरी चाहिँ होला हौ भन्नुहोस् न, जान्छ है मान्छे त्यसरी पनि भन्नुहोस् न। हनोकको बारेमा सोच्दाखेरि नि कस्तो लाग्छ भन्नुहोस् त, वाह जिउँदै लग्यो अरे, कसरी चाहिँ होला हौ भन्ने तपाईँलाई लाग्छ। तपाईँ यसको आन्सर पाउन चाहनुहुन्छ? कसरी रे? विश्वासद्वारा। विश्वासद्वारा भन्नुहोस् न। विश्वासद्वारा मृत्यु नचाखे हनोक जिउँदै लगिए अनि तिनी कतै फेला परेनन्। तिनी उठाइ लगिनुभन्दा अघि तिनले परमेश्वरलाई तिनले प्रसन्न पारेको कुरा पुष्टि भएको थियो। तिनी किन चाहिँ उठाइ लगिए भनेदेखि उठाइ लगिनुभन्दा अगाडि तिनले केही चाहिँ गरेको थियो जसले परमेश्वरलाई खुसी तुल्यायो। अनि 6 पदले चाहिँ भन्छ हनोकले आफ्नो विश्वासद्वारा चाहिँ परमेश्वरलाई के तुल्याएका थिए? प्रसन्न तुल्याएका थिए। अब मजाको कुरा यहाँनिर आउँछ, हेर्नुहोस्, सबैले विश्वासद्वारा भन्नुहोस् न। हनोक कसरी चाहिँ जिउँदै उठाएर लगे भन्दा नि उसले विश्वासद्वारा जिए। त्यसको मतलब हनोकले नि परमेश्वरलाई देखेको होइन, विश्वासद्वारा के गर्दैछ? मानिलिँदैछ। कोही बेला हामीलाई लाग्छ हनोकले छतछति देख्थ्यो होला, सुन्थ्यो होला परमेश्वरलाई, परमेश्वरको उपस्थिति इन्द्रेणी जस्तो ज्योति जस्तो वरिपरि चम्किन्थ्यो होला। तर याद राख्नुहोस्, देखिने कुराको लागि चाहिँ विश्वासको आवश्यकता पर्दैन। विश्वासको जरुरत कति बेला पर्छ? जुन कुरा देखेकै छैन त्यसलाई पत्याउनु चाहिँ के चाहिन्छ? विश्वास। हनोकले विश्वासद्वारा जिए भन्नुको मतलब हनोकले पनि देखेको त होइन रहेछ। हामीलाई त लाग्छ हनोकले यसो हेर्दा डल्लै स्वर्ग खुलिन्थ्यो जस्तो लाग्छ, तर होइन। नदेख्दाखेरि पनि हनोकले के गरे? विश्वास गरे। यसो हेर्दाखेरि हनोक पनि को जस्तै रहेछ, तपाईँ जस्तै रहेछ। तपाईँलाई कोही बेला पत्याउनु गाह्रो पर्छ पर्दैन? गाह्रो पर्छ, देख्दैन, आँखाको अगाडि केही पनि भइराखेको हुँदैन। र पनि सिम्पल परमेश्वरको वचनलाई लिएर चाहिँ त्यो वचनले जे भन्दैछ त्यही हो भनेर पत्याउनुको लागि चाहिँ तपाईँलाई के को जरुरत पर्दछ? विश्वासको जरुरत पर्दछ। आज तपाईँहरू को कोले चाहिँ विश्वास गर्नुहुन्छ कि पास्टर डानियल छेत्री तपाईँहरूको अगाडि उभिराखेको छ? को कोले विश्वास गर्नुहुन्छ? तपाईँलाई विश्वास गर्नु जरुरत हुँदैन। मलाई के गरिरहेको छ? देखिराखेको छ, विश्वास गर्नुपर्छ र? हजुर पर्दैन। तपाईँले मलाई देखिराखेको छ। कतिले हात मिलाउनु भयो, अघि छाम्नु पनि भयो, आँखाले पनि के गर्यो? देख्यो। कतिले जय मसीह भन्दा मैले जय मसीह भनेर जवाब दिएको आवाज सुन्नुभयो। तपाईँले म यहाँ छु भनेर विश्वास गर्नुपर्छ? पर्दैन। देख्ने कुराको लागि विश्वासको जरुरतै पर्दैन। याद राख्नुहोस् है, तपाईँ देखिराखेको छ, तपाईँ मानिलिनुहुन्छ, किनभने देखेको कुराको लागि विश्वासको जरुरत पर्दैन। बरु मेरो परिवारले, मेरो चर्चले चाहिँ विश्वास गर्नुपर्छ आज म यहाँ छु भनेर। उनीहरूले देखेको छैन, तर मैले मेरो आइटिनरी उनीहरूलाई अस्ति प्रार्थनाको लागि छोडेर आउँदा, आज कति तारिक हो हजुर? 26 र 27 म एक्रोनमा हुन्छु भनेर मैले उनीहरूलाई लेखेर छोडेको छु। उनीहरू त्यो लेखाइको भरमा चाहिँ के पत्याउँछ, म कहाँ छु यति बेला? एक्रोनमा छु। देखेको छैन, तर उनीहरूले विश्वास गर्छ। तर तपाईँले विश्वास गर्नुपर्छ म यहाँ छु भनेर? पर्दैन। विश्वास चाहिँ जहिले पनि इन्भिजिबललाई पत्याउनु, नदेखेको कुरालाई कसैले दिएको वर्डको भरमा पत्याउनु चाहिँ के हो? विश्वास हो। हनोकले नि परमेश्वरलाई नि यसो आँखा खोल्दा यतै देखेको यतै देखेको, छाम्दा छुएको होइन, नदेख्दा रहेछ उसले पनि। उसले पनि देखेको होइन, चाल पाएको होइन, महसुस गरेको होइन। विश्वासद्वारा, विश्वासद्वारा भन्नुहोस् न, विश्वासद्वारा सुनेको वचनको आधारमा। तपाईँ भन्नुहुन्छ न हनोकको जमानामा बाइबल थिएन, पुरानो करार त लेखिएको थिएन। पुरानो करार त कसको समयमा आएर लेखिएको हो? मोसाको समयमा आएर लेखिएको। हनोकले चाहिँ कुन चाहिँ वचन पढेर चाहिँ विश्वास गर्यो होला भन्छ? त्यति बेला लिखित वचन थिएन, तर भर्बल वर्ड चाहिँ थियो। आदमबाट त्यस वचन कोमा आएको थियो? सेतमा आएको। अनि सेतको वंशबाट नि बाउले छोराछोरीलाई चाहिँ भर्बली के सुनाउँथ्यो? परमेश्वरबाट देखेको र सुनेको कुरा चाहिँ सुनाउँदै सुनाउँदै आउँदा त्यो सेतको लाइनमा चाहिँ उत्पत्ति 5 अध्यायमा हेर्नुहोस्, को आएको छ भन्नुहोस् त? हनोक आइपुगेको छ। अनि हनोकले उसको फ्यामिलीमा नि उसको बाबुबाट या आमाबाट चाहिँ पक्कै पनि के सुनेको हुनुपर्ने हो? उहिले अदनको बगैँचामा उसको बाजेले परमेश्वरलाई कसरी भेटेको थियो, परमेश्वर कसरी बोल्थ्यो। लिखित वचन थिएन, तर मुखद्वारा ट्रान्सफर भएको वचन चाहिँ त्यो परिवारमा चल्दै आएको आएकै आएको आएकै थियो। अनि हनोकले त्यसलाई सुनेर चाहिँ नदेखि पनि के गरे? विश्वास गरे। अनि त्यो नदेखि पनि सुनेको वचनको आधारमा जे सुन्दैछ त्यो हो भनेर हनोकले यस्तो चाहिँ विश्वास गरे। परमेश्वरको हृदय के भएर आयो? खुस भएर आयो। यसले त नदेखि पनि मैले भनेको कुरालाई के गर्यो? विश्वास गर्यो। तपाईँले कसको कुरालाई चाहिँ नदेखि नै विश्वास गर्नुहुन्छ? तपाईँलाई थाहा छ जुन मान्छे इमान्दार छ, उसको कुरालाई तपाईँले के गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ। जब तपाईँले कसैको कुरालाई नदेखि पनि विश्वास गर्नुहुन्छ, किनकि उसले अहिलेसम्म ढाँटेको छैन। मानिलियो मेरो कुरा गर्नु अरे, तपाईँले मलाई नि पास्टरले भनेको चाहिँ साँच्चै हो, किनकि उहाँले झुट बोल्दैन हुन्थ्यो, तपाईँले मलाई चिनेको छैन है, युट्युबमा देखेको मात्रै हो। अनि युट्युबमा देख्ने चाहिँ सबै कुरा होइन है त, क्यामेराले नभेटेको कुनाहरू पनि हुन्छ। अनि युट्युबमा तिनवटा क्यामेरा दुई तिनवटा एङ्गल देखाउनु सजिलो छ, तर नदेखेको एङ्गलहरू थुप्रो हुन्छ। तर उदाहरणको लागि म तपाईँलाई कुरा गरेको, पास्टर डानियल या पास्टर बाउ झुट बोल्ने मान्छे होइन, त्यसले उसले जे भनेको कुरा के हो? सत्य हो। उसले साँचो बोल्छ, उसले मान्छेलाई म्यानिपुलेट गर्दैन, ऊ एउटा इमान्दार मान्छे हो भनेर जब तपाईँले नि थाहा छ, मैले जे भने तपाईँले के गर्नु त्यसलाई पत्याउनु हुन्छ। अनि मेरो इन्टेग्रिटीमाथि भरोसा गरेर जब तपाईँले मलाई नजिकबाट चिन्नुहुन्छ, त्यति बेला तपाईँले मलाई के गर्न सुरु गर्नुहुन्छ? माया गर्न सुरु गर्नुहुन्छ। अनि मेरो इमान्दारीपन या मेरो चरित्रमा तपाईँले त्यो कुरा राम्रो देख्नुभयो, त्यहाँदेखि तपाईँले मलाई विश्वास गर्नुभयो भने म जे भन्छु तपाईँले नदेखेकन जब पत्याउनुहुन्छ, अनि त्यो कारणले गर्दा जब तपाईँले मलाई माया गर्नुहुन्छ, त्यसले मलाई मेरो बनाउँछ, खुसी तुल्याउँदछ। जो पनि कसैले तपाईँलाई आँखा चिम गरेर तपाईँको चरित्रको गुणले गर्दाखेरि चाहिँ तपाईँको बोलीलाई जब पत्याउँछ, त्यसले तपाईँको हृदयलाई जसरी प्रसन्न तुल्याउँछ नि, त्यसरी नै परमेश्वरको वचनलाई तपाईँले आँखा चिम गरेर नदेखि पनि हो भनेर जब पत्याउनुहुन्छ, तपाईँले परमेश्वरको चरित्रलाई के गर्दै हुनुहुन्छ? भरोसा गर्दै हुनुहुन्छ। अनि त्यसले परमेश्वरको हृदयलाई के तुल्याउँदछ? खुसी तुल्याउँदछ। अब हनोकको बारेमा साह्रो मजाको कुरा चाहिँ के छ? विश्वासद्वारा, विश्वासद्वारा भन्नुहोस् न, आङ जिरिरिरिरिरी भएर होइन है त। कतिलाई चाहिँ विश्वास आउनुको लागि के हुनुपर्छ? आङ जिरिरिरिरिरी हुनुपर्छ, टाउको के हुनुपर्छ? तातो भयो भने ए प्रभुले प्रार्थना सुनेछ, अघि प्रार्थना गर्दा त मलाई के भयो? टाउको तातो भयो। कतिलाई के हुन्छ? आँखामा यसो आँसु तुरुरु चुह्यो भने आज त प्रभुको उपस्थिति कस्तो थियो नि हौ, प्रभुले मेरो प्रार्थना सुने, किनभने अघि मलाई के आएको थियो प्रार्थनाको समयमा? आँसु आएको थियो। या आङ के भएर आएको थियो? जिरिरिरिरिरी भएर आएको थियो। यो प्रार्थना गर्दाखेरि मेरो हात के भएको थियो? कामेको थियो। कुनै समयमा पवित्र आत्माको काम हुँदा कसैको हात कामेको हुन्छ, त्यहाँदेखि फ्युचरमा हात नकामेसम्म चाहिँ पवित्र आत्माको अभिषेक आएको जस्तो लाग्दैन। त्यसले गर्दा कामेको छैन भने कामेको छैन के गर्नु? हजुर, कमाउनु खोज्दै गरेको। अनि देखिने एभिडेन्स देख्दाखेरि मात्रै मेरो प्रार्थना सुनाइ भयो, परमेश्वरले मलाई छुनुभयो, परमेश्वरले मैले मागेको कुरा दिनुभयो भनेर पत्याउनु चाहिँ विश्वास होइन। देखेर चाहिँ नि प्रभु नचिनेको मान्छेले पनि पत्याउँछ, देखेर त उद्धार नपाएको मान्छेले पनि पत्याउँछ। तर विश्वास चाहिँ के हो? नदेखेको कुरालाई पत्याउनु। के को भरमा? सिम्पली त्यो परमेश्वरको वचनमा भर परेर, जुन परमेश्वरले कहिले पनि ढाँट्नु हुन्न। उहाँले जे भन्नुभएको छ त्यही नै हो। देखेन, तातो पनि भएन, चिसो पनि भएन, कामेन, र पनि परमेश्वरले जे भनेको छ म त्यसलाई भर पर्छु, किनभनेदेखि उहाँको इन्टेग्रिटीमाथि मलाई भरोसा छ भनेर जब परमेश्वरको इन्टेग्रिटीको कारण उहाँको वर्डलाई जब हामी त्यसको फेस भ्यालुमा जस्ताको तस्तै पत्याउँछौँ नि, त्यो चाहिँ के हो भन्नुहोस् त? विश्वास हो। हनोकको बारेमा साह्रो मजाको कुरा के भनेको छ? हनोकले चाहिँ परमेश्वरलाई विश्वास गरे, देखेको होइन रहेछ है, तर सुनेको वचनको भरमा चाहिँ हनोकले के गरेको रहेछ? परमेश्वरलाई विश्वास गरेको छ। अनि नदेखि पनि सिम्पल भनेको भरमा मात्रै पनि हनोकले परमेश्वरलाई विश्वास गर्यो भनेको कुरा जब परमेश्वरले चाल पाउनुभयो, परमेश्वर के भन्नुहोस् त? खुसी भयो, वाह, यसले त मलाई देखेकै छैन, यसको बाउको मुखबाट सुनेको वचनको भरमा चाहिँ कसलाई पत्याउँदैछ? मलाई पत्याउँदैछ। वाह! त्यहाँदेखि चाहिँ परमेश्वर ओर्लिनु भयो अरे। त्यहाँदेखि हनोकसित परमेश्वर हिँड्न लाग्नुभयो। हनोक परमेश्वरसित हिँड्न लाग्यो, परमेश्वर हनोकसित हिँड्न लाग्यो। हनोकले चाहिँ परमेश्वरको प्रेजेन्स आएर चाहिँ विश्वास गरेको होइन, नदेखि पनि विश्वास गर्दा चाहिँ परमेश्वर उपस्थिति ओर्लेको छ। यो सब मजाको कुरा चाहिँ के हो भनेदेखि जब परमेश्वरको उपस्थिति ओर्लन्दछ अनुभव आउँदैन भनेको होइन, आउँछ। कोही बेला मान्छे भुइँमा ढल्छ, कोही बेला रुन्छ, कोही बेला हाँस्छ। तपाईँले 94 को रिभाइभलहरू देख्नु भएन जस्तो लाग्छ धेरै जसोले। 94मा जब त्यो रिभाइभल संसारभरि आयो, यस्तो खालको समयहरू पनि हुन्थ्यो। म 5 बजीदेखि हाँसेको राति 11 बजीसम्म हाँसेको हाँसेकै हाँसेको हाँसेकै। त्यति बेला प्रार्थनामा मान्छे भुइँमा ढल्यो, पछि प्रार्थनामा भुइँमा ढल्थ्यो, हल बन्द गर्ने बेला भइसक्दैन भुइँमै हुन्थ्यो, उचालेर गाडीमा हाल्नु पर्थ्यो। हाँस्नु सुरु भएपछि हाँसेको हाँसेकै, रुनु सुरु भएपछि रुएको रुएकै। अनि तब पत्याउनुहुन्छ 5 बजी मिटिङ सक्यो, तर त्यो अभिषेकमा हाँसेको हाँसेकै, अनि त्यो हाँस्नु नरोकिएर चाहिँ बजार बिचमा जाँदा मलाई लाज भएको। तर बजार बिचमा हा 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 हाँस्दै अनि झ्याल खोल्दै मान्छेले हेर्दैछ है त, हाँस्दै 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 हाँस्दै। एकजना व्यक्ति हुनुहुन्थ्यो, अहिले त पास्टर हुनुभएको छ। उहाँ चाहिँ त्यो प्रार्थनामा कहिले पनि ढल्थेन। प्रार्थना हुँदा मान्छे बर उहाँ कहिले पनि ढल्थेन। सबले भन्थ्यो यो मान्छे चाहिँ अलिकति स्पिडमा रेस्पोन्ड गर्नु नसक्ने मान्छे हो भन्ने त्यस्तो। तर त्यो लास्ट दिनको कुरा हो, प्रार्थना सक्यो, त्यहाँदेखि मिटिङ सकेर अब निस्किँदै गर्दा त्यो ढोकामा आइपुगेको रहेछ। त्यति बेला चाहिँ परमेश्वरको आत्माको अभिषेक ओर्लेछ। हिँड्दै गर्दा यत्तिकै नै ढल्यो, आँखा नै हलेको छैन, भुइँमा यस्तै मूर्ति जस्तो लडिरहेको छ। 6-7 जनाले बोकेर लगेर एउटा रुममा राखेको, रुममा पनि यत्तिकै कुनामा यसो लडेर। तपाईँ पत्याउनुहुन्छ, 5 बजीदेखि लिएर 11 बजीसम्म उसको आँखा नै ब्लिङ्क भएन, हात पनि हलेन, ऊ त्यहाँ थिएन, ऊ अरू कतै पुगेको थियो। यसकारण म तपाईँलाई के भन्छु, परमेश्वरको आत्मा ओर्लाउँदा अनुभव आउँदैन भनेको भने मेनिफेस्टेसन आउँछ, अनुभव आउँछ। कोही बेला काम छ, रुन्छ, तर हाम्रो विश्वास हामी के माथि अडाउँदैनौँ? अनुभवमाथि अडाउँदैनौँ। हाम्रो विश्वास चाहिँ परमेश्वरले हामीलाई दिनुभएको प्रतिज्ञा, उहाँले हामीलाई गर्नुभएको प्रमिसमाथि चाहिँ भर पर्छ, नदेखे पनि। त्यसकारण हनोकको बारेमा सुन्दर कुरा के छ? हनोकले परमेश्वरलाई विश्वास गरे, विश्वासद्वारा तिनले परमेश्वरलाई प्रसन्न तुल्याए। नदेख्दाखेरि पनि देखेकै छैन, तर सिम्पल परमेश्वरको वर्डलाई विश्वास गरेर चाहिँ हनोकले नि हरेकपल्ट चाहिँ प्रार्थना गर्नु बस्दा देखेकै छैन, तर प्रभुले मेरो प्रार्थना सुन्दैछ। प्रार्थना गर्नु बस्यो भनेदेखि उतापट्टि परमेश्वर देखेकै छैन, तर परमेश्वर यहीँ हुनुहुन्छ। हनोकले विश्वास गरे अनि त्यो विश्वासलाई देख्दाखेरि परमेश्वर यति साह्रो प्रसन्न हुनुभयो। परमेश्वर हनोकसित हिँड्न लाग्नुभयो। हनोक परमेश्वरसित हिँड्यो भने उत्पत्तिको किताबले के भन्छ? हनोक परमेश्वरको साथ साथ हिँड्थे। अब जुन मान्छेले नदेख्दा त विश्वास गर्यो, झन् परमेश्वरको उपस्थिति आएर सङ्गति गर्दाखेरि त त्यो मान्छेको विश्वास चाहिँ कहाँ चाहिँ पुग्यो होला? अनि यस्तो समय आएको छ, एक दिन परमेश्वरले हनोकलाई उठाइलानु भयो। एक दिन कसैले जोक गरेर भन्थ्यो, सधैँ परमेश्वरसित हनोक हिँड्थ्यो अरे, हिँड्दै हिँड्दै जान्थ्यो एकै वकमा बेलुकी भएपछि हनोकले भोलि भेटौँला भन्थ्यो, परमेश्वर आफ्नो घर, हनोक आफ्नो घर। सधैँ त्यसरी बिचमा पुगेपछि फर्किन्थ्यो। तर एक दिन चाहिँ त्यो गफको धुनमा यति टाढो गएछ अरे, हनोकको घरभन्दा परमेश्वर घर नजिक थियो अरे। अनि परमेश्वरले भने मेरो घर नजिक रहेछ, जाउँला भनेर। त्यही दिन हनोक गएको गएकै भयो अरे, बिहान निस्केर गएको बेलुकी फर्केर आएन भने। त्यो मान्छेले खुब हँसाउँथ्यो त्यो भन्दाखेरि, तर जोकमा त्यो यस्तो भएन है त। तर कुरो चाहिँ के हो भनेदेखि नि, हनोक चाहिँ परमेश्वरलाई यति साह्रो मन पर्यो, यति साह्रो मन पर्यो हनोक, यति साह्रो मन पर्यो, परमेश्वरलाई लोभ लागेको छ उसलाई। परमेश्वरले के फैसला गरे, यसलाई म लान्छु भनेर। अनि परमेश्वरले हनोकलाई स्वाट्ट लिएर गयो। के चाहिँ थियो त त्यो मान्छेको जीवनमा नि, जुन कुरा देख्दा नि परमेश्वर मक्खै पर्नु भएको छ र उसलाई लाने फैसला गरेको छ। तिनले परमेश्वरमाथि विश्वास गरे। अनि विश्वास चाहिँ देख्नुमा आधारित हुँदैन, बोल्ने व्यक्तिको प्रतिज्ञामाथि आधारित हुन्छ। हनोकले केही देखेकै छैन र पनि पत्यायो। अनि त्यो कुरा चाहिँ परमेश्वरलाई साह्रै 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 मन पर्यो। यो ठाउँ चाहिँ हामी सबैको स्ट्रगलको ठाउँ हो। हामी सबैलाई विश्वास गर्ने इच्छा छ, हामी सबैलाई विश्वास गर्ने इच्छा छ, विश्वास गर्नु पनि चाहन्छौँ, तर नदेख्दाखेरि चाहिँ विश्वासै आउँदैन, नदेख्दाखेरि हो जस्तै लाग्दैन। प्रार्थना गर्नेले गरिदियो, खै तातो पनि भएन, चिसो पनि भएन, कसलाई दुख्नु पनि हराएको छैन। प्रार्थना गर्नेले गरिदियो, बाहिर निस्कँदा समस्या मुख आ गरेर बसि नै राखेको छ। प्रार्थना गर्नेले गरिदियो तर केही पनि बदलाव देखेन। अनि हामी जहिले पनि नदेख्दा, अनुभव नहुँदाखेरि चाहिँ हामीलाई विश्वास गर्नु गाह्रो पर्दै गरेको हुन्छ। हामी सबैले विश्वास गर्न चाहन्छौँ, तर विश्वासलाई कसरी चलाउनु भन्ने कुरा जानेको छैनौँ। अनि हामी धेरैचोटि हामीले जसलाई विश्वास गर्यो भन्छ, खासमा विश्वास भने त्यो खालि एउटा विस मात्र हो, आशा जस्तो मात्र हो। प्रार्थना त गरेको छ, हेरौँ, प्रभुलाई मागेको छु, आउँछ होला, हेरौँ, हुन्छ होला। अनि त्यो होलामा तपाईँले जुन कुराको बाटो हेर्नु हुँदैछ त्यो कुरा कहिले पनि आउँदैन, किनकि त्यो कुरा खोल्नका लागि परमेश्वरलाई जुन करेन्सीको जरुरत पर्दछ, जुन ट्रान्ज्याक्सन हुनको लागि, त्यही नै त्यहाँनिर छैन। तपाईँलाई विश्वास गर्ने इच्छा छ? हजुर, किनकि विश्वासद्वारा तपाईँले आफ्नो चङ्गाई खोल्न सक्नुहुन्छ, विश्वासद्वारा तपाईँले तपाईँलाई चाहिएको प्रार्थनाको उत्तर खोल्न सक्नुहुन्छ, आश्चर्य कर्म खोल्न सक्नुहुन्छ। विश्वास यस्तो खालको करेन्सी हो, त्योद्वारा तपाईँले स्वर्गले दिन चाहेको जे पनि हासिल गर्न सक्नुहुन्छ। फुड स्ट्याम्प भन्दा डरलाग्दो यो चाहिँ, हेर्नुहोस् है त। फुड स्ट्याम्प दिँदाखेरि त्यसको बदली के आउँछ? सामान आउँछ, खानेकुरो होइन, घरमा चलाउने फुड स्टफ यता दिँदा उताबाट त्यो आउँछ नि। विश्वास चाहिँ त्योभन्दा पनि शक्तिशाली कुरा हो। तपाईँको हातमा त्यो चाहिँ छ भने नि स्वर्गले दिन चाहेको जे पनि त्यसको बदलीमा तपाईँले रिटर्न पाउन सक्नुहुन्छ। त्यति साह्रो पावरफुल कुरा हो। यो हातमा नहुँदाखेरि चाहिँ यसको बदली नि मान्छेले अरू कुरा चलाउने ट्राई गर्छ। लामो प्रार्थना, लामो उपवास, घुँडा टेकेर गर्ने प्रार्थना। मैले त सानोमा हुर्किँदा गर्दा विश्वास गर्नुहुन्छ, कुर्सीमा बसेर गरेको प्रार्थना भन्दा चाहिँ घुँडा टेकेर गरेको प्रार्थना चाहिँ पावरफुल हो भन्ने त्यस्तो खालको कन्सेप्टहरू पनि थियो। त्यसले गर्दा मैले सानैदेखि घुँडामा बसेर प्रार्थना गर्न सिकेँ। यस्तो कार्पेट पनि थिएन, त्यो नरिवलको जुटको कार्पेट, घुँडा पिल्सिन्थ्यो। अनि यर्मियाको घुँडा चाहिँ कस्तो थियो अरे, उँटको छाला जस्तो थियो, घुँडामा बेसी बसेर। त्यसले गर्दा आत्मिक मान्छे चाहिँ केबाट चिनिन्छ भन्थ्यो हजुर, सुन्नुभएको तपाईँले? केबाट चिनिन्छ अरे? घुँडाबाट चिनिन्छ अरे। अनि मेरो प्यान्ट यसो पल्टाएर हेर्थेँ, मेरो घुँडा त नरम हुन्थ्यो हेर्नुहोस् है त। अनि त्यसले गर्दा कहिले पनि मेरो प्रार्थनाको उत्तर आउँछ भन्ने आँटै आउँथेन मलाई। मैले पवित्र आत्माको बप्तिस्मा पाउनु चाहिँ मलाई 6 वर्ष लाग्यो, 6 इयर्स। माग्दै आज माग्यो पाएन, भोलि माग्यो पाएन, उपवास बसे पाएन, पानी नखाई बसे पाएन, घुँडामा टेकेर प्रार्थना गर्दैछु पाएन। 6 वर्ष चाहिँ मैले पवित्र आत्माको बप्तिस्मा माग्दा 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 नपाएर लास्टमा चाहिँ मैले के भने तपाईँलाई थाहा छ, लिटरली प्रभु तपाईँ पनि अलिक पक्षपाती नै रहेछ, तपाईँले पनि छुट्याउँदो रहेछ। मान्छेले त छुट्यायो छुट्यायो, किनकि मेरो सेल्फ एस्टिम यति बेसी लो थियो, मान्छेले मलाई हेपेको जस्तो लाग्थ्यो। अनि मान्छेले त छुट्यायो छुट्यायो, तपाईँले पनि छुट्याउँदो रहेछ भनेर अब माग्दिनँ भनेर मैले त माग्नु बन्द गरेँ। परमेश्वरसित मन दुखेको मलाई। तपाईँलाई जीवनमा कहिले परमेश्वरसित मन दुखेको छ? हजुर, कटकट भएर आउँछ, प्रभु मैले के चाहिँ गरिनँ, के चाहिँ गरिनँ, मैले उपास नबसेको हो हेर्नुहोस् त, प्रार्थना नगरेको हो हेर्नुहोस् त। मलाई त्यस्तै भएर आएको, कटकट मन दुखेर आएको, अब माग्दिनँ। तर 1986 को कुरा हो, अक्टोबर महिना, सिक्किमको जुमलेकदम भन्ने ठाउँमा सेवा हुँदै थियो। एकजना मान्छेले प्रचार गर्दै थिए। जीवनमा पहिलोचोटि त्यो मान्छेले यस्तो खालको कुरा सुनायो जो मेरो दिमाग घुम्ने कुरा थियो। पवित्र आत्माको भरपुरी चाहिँ तपाईँले विश्वासद्वारा ग्रहण गर्न सक्नुहुन्छ। तपाईँले विश्वासद्वारा जसरी उद्धार ग्रहण गर्नुभयो, येशूलाई ग्रहण गर्नुभयो, तपाईँ काम्नु परेन, लड्नु परेन, उफ्रिनु परेन, विश्वासद्वारा येशूलाई ग्रहण गर्नुभयो, येशू आयो। तपाईँले विश्वासद्वारा पवित्र आत्माको भरपुरी पनि ग्रहण गर्न सक्नुहुन्छ। छक्कै भरे हो र भन्ने हुँदैछ। किनकि मैले अहिलेसम्म के सिकेको थिएँ, उपवास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ, घुँडा पिल्छाउनुपर्छ। जसले लामो प्रार्थना गर्नुहुन्छ नराम्रो होइन है त, विश्वासद्वारा त्यो गर्नुहुन्छ भने त्यो झन् पावरफुल कुराहरू हो। तर कुरा चाहिँ के हो भनेदेखि परमेश्वरले विश्वास बाहेक अरू कुनै पनि कुरासित ट्रान्जेक्सन गर्नु सक्नुहुन्न। परमेश्वरलाई उहाँले दिने कुराको ट्रान्जेक्सन हुनुको लागि चाहिँ त्यो मान्छेबाट चाहिँ उहाँलाई के चाहिन्छ भन्नुहोस् त? विश्वास चाहिन्छ। अनि अरू कुनै पनि कुरासित परमेश्वरले साटासाट गर्न सक्नुहुन्न। अनि त्यो साँझ चाहिँ मैले के गरेँ, विश्वास गरेँ। प्रभु म विश्वासद्वारा पवित्र आत्माको भरपुरी ग्रहण गर्दैछु, केही देखेको छैन, धन्यवाद, म पवित्र आत्माको भरपुरी ग्रहण गर्दैछु। कसरी मेरो टाउकोमा टक्क हात राखेँ, अनि त्यो साँझमा के भयो, पवित्र आत्माले भरे। मेरो टाउको तातो भएर आयो, म उफ्रिएँ, उफ्रिँदै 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 जाँदा रहेछ, एकजनाले ठेल्दै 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 ल्याएर राखिँदो रहेछ। तर मलाई आँखा खोल्नु डर लागेको, हराउँछ भन्ने डरले नि। तब पत्याउनु चाहिँ मैले पवित्र आत्माको बप्तिस्मा पाएपछि अन्य भाषा बोलेँ, अनि टोइलेटभित्र पनि बोलेको, हराउँछ भन्ने डरले। भात खानु जाँदाखेरि पनि मुखमा हालेर भात हुन्जेलसम्म चाहिँ अन्य भाषा बोल्थेँ, घुट्टु पनि फेरि बरर बोल्थेँ। मलाई हराउँछ भन्ने डर लागेको। तर त्यो रातमा प्रार्थना गर्दै निदाएछु अन्य भाषामा, बिहान उठ्दा पनि मैले पवित्र अन्य भाषामा बोलिराखेको थिएँ। तर त्यो दिन मैले एउटा शक्तिशाली सत्यता चाहिँ के चाल पाएँ भने, पवित्र आत्माको भरपुरी पनि केद्वारा पाइँदो रहेछ? विश्वासद्वारा। जसरी मैले उद्धार विश्वासद्वारा पाएँ, मेरो घरमा जब मेरो दाजु मर्दै गरेको रोग अवस्थाबाट चाहिँ जाति भयो, मैले के चाल पाएँ भन्नुहोस् त? विश्वासद्वारा चाहिँ चङ्गाई पनि पाइँदो रहेछ। परमेश्वरबाट हुने ट्रान्ज्याक्सनमा चाहिँ विश्वास छ भने जुनै पनि कुरा परमेश्वर दिने कुरा चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसर्थ अब आज म तपाईँलाई उल्टा लाँदैछु, 7 पदबाट सुरु गरेर 6, 5, 4 हुँदै उकालो लाँदैछु। म तपाईँलाई अझ फेरि उल्टा लानु पऱ्यो। अब कन्टेक्स्ट, अब मेन यो च्याप्टर 11 हिब्रूको कन्टेक्स्टमा चाहिँ अब आइपुग्छ। यो च्याप्टर किन चाहिँ सुरु भयो भन्दाखेरि चाहिँ अब हिब्रू 11:1 आउनुहोस्, सबैले खोल्नुहोस् न हिब्रू 11:1। हिब्रू 11:1 यसरी लेखेको छ, सबैले एकसाथ पढौँ ल, 1 2 3। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। विश्वास चाहिँ नदेखेको कुराको लागि हो, देखेकै छैन पत्याउनु चाहिँ के हो? विश्वास हो। इङ्ग्लिसमा साह्रो मजाले भनेको छ, now faith is the substance of things hoped for, the evidence of things not seen. अब विश्वासको परिभाषा चाहिँ यहाँ देख्नुहुन्छ। तपाईँले यो वचनमा नि विश्वास के हो भन्ने कुरा चाहिँ बुझ्यो भने तपाईँले त्यसलाई सजिलै चलाउन सक्नुहुन्छ। विश्वास चलाउनु गाह्रो छैन, सजिलो छ, नजानेको मात्रै हो। तपाईँ जसले उता नेपालमा हुँदाखेरि साइकल चलाउनु भयो, साइकल नजान्दाखेरि कति साह्रो लाग्थ्यो होइन? हजुर, अरूले चलाउँदाखेरि देख्दा कस्तो साह्रो लाग्थ्यो। तपाईँले साइकल सिक्दा लडेको दिनहरू कसैलाई थाहा छ? लडेर घुँडा तछारिएको, टाउको टुटुल्का उठेको दिनहरू, कोइना ठोकिएको दिनहरू, कस्तो चाहिँ गाह्रो लाग्थ्यो त्यो नजान्दाखेरि। तर जब सिकेँ नि, केही पनि होइन रहेछ भने नि, त्यही सजिलो रहेछ भने। त्यो एकपल्ट जाने त पछि नि, अब हामी मसिनो हुँदाखेरि हाफ प्याडल भन्थ्यो, माथि सिटबाट चाहिँ खुट्टाले प्याडल नभेट्दाखेरि चाहिँ साइडमा झुन्डेर एउटा खुट्टा चाहिँ त्यो दुलोबाट उतापट्टि हालेर तपाईँ कुदाउनु भयो त्यसो साइकल? हजुर, को कोले कुदाउनु भयो त्यसो? त्यो पारा चाहिँ त्यस कसरी भन्ने चाहिँ चाल पायो भने बाङ्गो बस्दाखेरि पनि लड्दैन, छड्के मैले त्यसरी नै कुद्छ। त्यति बेला पो चाल पायो, यति सिम्पल रहेछ भन्ने नि। अहिले तपाईँले धेरैजनालाई विश्वास गर्नु भन्दाखेरि साइकल नजानेको मान्छे जस्तै भइरहेको छ। आमामा यिनीहरू त नलडै गर्छ त हौ, म चाहिँ कति गर्दा नि किन लडेको भनेको जस्तै तपाईँलाई नि आम्मामामा पास्टर कालेबले त भरेर अगमबानी गर्छ, मैले चाहिँ किन त्यो विश्वास गर्न नसकेको? फल्नाले प्रार्थना गर्दा त फटाफट हिलिङ हुन्छ, मैले चाहिँ किन नसकेको होला भने नि तपाईँलाई विश्वास कम्प्लिकेटेड लाग्छ। तर म तपाईँलाई भनिदिउँ, faith is very simple, simple छ। तपाईँले बुझेछ भनेदेखि नि जसले पनि सक्छ, जसले पनि सक्छ विश्वास चलाउनु, सुपरम्यान चाहिँदैन। अब विश्वास चाहिँ के हो भन्दाखेरि अलिकति विश्वासको डेफिनेसनलाई हेरौँ। Faith is the substance of things hoped for. विश्वास चाहिँ आशा राखेको कुराको सब्सटेन्स हो भन्छ। विश्वासलाई काम गर्नुको लागि चाहिँ तपाईँलाई जहिले पनि होपको जरुरत पर्दछ। याद राख्नुहोस्, होप नै छैन भने फेथले काम गर्नु सक्दैन, आशाले काम गर्नु सक्दैन। अब होपको बारेमा अलिकति सिकौँ, होप के हो, त्यसपछि हामी फेथको बारेमा सिक्नेछौँ। सबैले आशा भन्नुहोस् न। आशा चाहिँ के हो भने परमेश्वरको वचन सुन्दै गर्दाखेरि, परमेश्वरको वचन पढ्दै गर्दाखेरि तपाईँले अचानक त्यो वचनभित्रबाट चाहिँ तपाईँले परमेश्वरले तपाईँलाई के चाहिँ राखिदिनु भएको छ देख्न सुरु गर्नुहुन्छ। प्रभुले तपाईँलाई चङ्गाई गरिसकेको छ र परमेश्वरको टेबलमा चाहिँ तपाईँको चङ्गाई किनेर राखिएको छ। परमेश्वरले तपाईँको मण्डलीको नयाँ चर्च भवन किनेर के गरिसकेको छ, टेबलमा राखिसकेको छ, त्यसमा तपाईँको नाम पनि लेखिसकेको छ। परमेश्वरले तपाईँको हिलिङ, तपाईँको चर्च भवन, मण्डलीको वृद्धि पनि परमेश्वरले नि वचन पढ्दै गर्दा उहाँको प्रतिज्ञाभित्र तपाईँलाई दिइसकेको कुरा जब देख्नुहुन्छ नि, त्यो चाहिँ कसको हो, तपाईँको लागि रहेछ भन्ने कुरा जब चाल पाउनुहुन्छ नि, शरीरको आँखाले देखेको छैन तर मनको आँखाले नि त परमेश्वर तपाईँलाई दिइसकेको कुराहरू जब देख्नुहुन्छ त्यो चाहिँ आशा हो। यो त मेरो रहेछ, यो त मेरो रहेछ। चङ्गाई कसको रहेछ? मेरो। रेस्टोरेसन मेरो रहेछ। हातमा आएको छैन तर तपाईँले के को चस्माले देख्दैछ? वचनको चस्माले हेर्दाखेरि देख्दैछ। फेरि आँखा खोल्दाखेरि छैन, फेरि आँखा यसो बन्द गर्दा देख्दैछ। मेरो चाहिँ के चाहिँ रहेछ भन्ने कुरा जब तपाईँले देख्नुहुन्छ नि, तपाईँको भित्र त्यो पाउने आशा उत्पन्न हुन्छ। तपाईँको भित्र पुई यो त मेरो रहेछ। धेरै मान्छेको विश्वास अडिनु नसकेको कारण के हो त? आशामा तपाईँले देखेकै छैन। परमेश्वरले तपाईँलाई के चाहिँ दिइसक्यो तपाईँले देखेकै छैन। परमेश्वरको टेबलमा तपाईँको लागि के के चाहिँ छुट्याएर राखिसकेको छ, प्रभु येशू मारिएको र बौरी उठेको दिन उहाँको बलिदानले किनेका कुराहरू। अब यो कसरी देख्छ भन्नुहुन्छ भने वचन पढ्यो भने पो देख्छ त, बाइबल पढ्यो भने पो देख्छ, बाइबल मेडिटेट गर्यो भने पो देख्छ। अहिलेको मोडर्न चर्चको सबभन्दा ठुलो समस्या के हो तपाईँलाई थाहा छ? हामी सब कुरा गर्छौँ तर बाइबल पढ्न इच्छा लाग्दैन। प्रायः जसो समय हामी बाइबल पढ्दैनौँ, मेडिटेट गर्दैनौँ। कति अलिकति सिरियस मान्छेहरूले डेली ब्रेड पढ्छ, पढ्यो त्यहाँ सबै रेडिमेड हुन्छ, पढ्यो अरे त्यहाँदेखि अन्तिम प्रार्थना गरिसक्छ। बहुतै थोरै मान्छेले मात्र बाइबल पढ्छ। याद राख्नुहोस्, वचन चाहिँ त्यो चस्मा हो जसभित्र पस्नु चाहिँ भयो भनेदेखि नि आँखा खोल्दा देख्दैन, तर आँखा यसो बन्द गर्दा नि आँखा बन्द गर्दा त नदेख्नु पर्ने हो नि, कन्ट्राडिक्सन चाहिँ यहाँनिर छ। आँखा यसो हेर्दाखेरि रित्तै छ हात, आँखा यसो बन्द गरेर वचनलाई मेडिटेट गर्दा वचनभित्रबाट चाहिँ तपाईँले के देख्न सुरु गर्नुहुन्छ? परमेश्वरले तपाईँको लागि छुट्याइसकेको, तपाईँलाई दिइसकेको, राखिसकेको कुरा तपाईँले के गर्नुहुन्छ? देख्न लाग्नुहुन्छ। आँखा खोल्दाखेरि फेरि छैन, आँखा बन्द गर्दाखेरि वचनद्वारा तपाईँले देख्नुहुन्छ। हिजो मैले तपाईँलाई भने नि, एफिसी 1:3, परमेश्वरले स्वर्गीय स्थानमा हामीलाई सबै आत्मिक आशिष दिइसकेको छ। अरे चर्च बढ्नु आशिष हो कि घट्नु आशिष हो? बढ्नु आशिष हो। परमेश्वरले त दिइसकेको छ। मैले परमेश्वरको टेबलमाथि अचानक के देखेँ? हाम्रो सेवकाईको लागि छुट्याएको ग्रोथलाई देखेँ। देखेँ तपाईँले देखेछ भनेदेखि नि विश्वास उत्पन्न भइहाल्छ। त्यहाँ चाहिँ हाम्रो धेरैको समस्या चाहिँ के हो भने हामीले देखेको छैनौँ, आशाको नक्सा देखेको छैनौँ। विश्वासलाई काम गर्नुको लागि जहिले पनि होपको जरुरत पर्दछ। होप बिना चाहिँ विश्वासले काम गर्ने ठाउँै छैन। होप चाहिँ के हो? परमेश्वरको प्रतिज्ञाभित्र हेर्दाखेरि परमेश्वरले तपाईँलाई दिइसकेको कुराहरूको त्यो चाहिँ के हो? ट्रेलर हो। त्यो ट्रेलर भनेको बुझ्नुहुन्छ? ट्रेलर भनेको चाहिँ या टिजर भन्छ नि अहिलेको भाषामा। कुनै पनि नयाँ मुभी आउनुभन्दा अगाडि के गर्छ? त्यसको ट्रेलर या टिजर मिडियामा हालिन्छ अनि त्यसको अगाडिको सिन, पछाडिको सिन, फाइट पर्दै गरेको, फुलबारीमा नाच्दै गरेको, या अब गाडी सुइँ कुदाउँदै गरेको राम्रो राम्रो पिस सरर देख्छ नि। तपाईँको भित्र के हुन्छ भन्नुहोस् त? हजुर, आयो भने चाहिँ म पक्का हेर्छु, आयो भने चाहिँ पक्का हेर्छु भने नि त्यो आउनेवाला कुराको तपाईँले के देख्नुहुन्छ? फोर स्याडो देख्नुहुन्छ। आउनेवाला कुराको पूर्व चित्र देख्नुहुन्छ। आउनेवाला कुराको तपाईँले नि पूर्व झलक देख्नुहुन्छ। पूर्व झलक भनेको आएको छैन, तर नआइकन पनि तपाईँले देख्नु सुरु गरे। त्यसको तपाईँले देख्न सुरु गर्नुहुन्छ अचानक। हाम्रो धेरै जसो नेपाली मण्डली नभनौँ, संसारभरिको मण्डलीले नि होपको पिक्चरै देख्न सकेको छैन, किनभने वर्डको फाउन्डेसनै छैन। अनि जुन चर्चले वर्डमा सिरियसली पढ्छ उनीहरूले मिराकल पाउँछ, फेरि विश्वासै गर्दैन। उनीहरूको फेथ थियोलोजिकल फाउन्डेसन चाहिँ त्यो छ। वचन उनीहरूले इन्फर्मेसनको लागि र इन्स्ट्रक्सनको लागि पढ्छ, तर त्यो वचनभित्र परमेश्वरको सुपरनेचरल कुरालाई देख्ने आँखा उनीहरूले बन्द गरेको छ। तर जब तपाईँले देख्नुहुन्छ त्यहाँदेखि मात्रै विश्वासले काम गर्ने ठाउँ पाउँछ। विश्वासलाई काम गर्नका लागि चाहिँ होपको जरुरत पर्दछ। तपाईँले नि यसलाई बुझ्नु हो भने एफिसीमा आउनुहोस्। एफिसी 1:18 पद साह्रो मजाको छ। एफिसी 1:18 यसरी लेखेको छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरू जान्न सक। तपाईँको हृदयको आँखाले जब वचनको उज्यालोलाई देख्छ त्यति बेला चाहिँ तपाईँले आशा भेटाउनुहुन्छ। आशाभित्र तपाईँले के देख्नुहुन्छ? परमेश्वरले तपाईँको लागि राखिदिनु भएको महिमित उत्तराधिकारको सम्पत्तिलाई तपाईँले मनको आँखाले आशाद्वारा देख्न सुरु गर्नुहुन्छ। मनको आँखाले, बाहिरको आँखाले होइन, हृदयको आँखा, इनर आइजले तपाईँले देख्नुहुन्छ। बाहिर बाहिर यसो हेर्दाखेरि तपाईँ एउटा फाटेको लुगा लाउने मान्छे होला, तर तपाईँले वचन पढ्दाखेरि नि त्यो वचनभित्र भएको उज्यालोमा तपाईँले उत्तराधिकारको सम्पत्तिलाई जब देख्नुहुन्छ तपाईँले आफैलाई चाहिँ पुगेसरी आएको मान्छे देख्नुहुन्छ। मैले कुनै एकजना प्रभुको सेवकको कथा पढ्दै थिएँ, उसले साह्रो मजाले भनेको छ, मेरो टाउकोमा यति धेरै ऋण लागेको थियो, तर एक दिन मैले प्रभुको वचन पढ्ने फैसला गरेर गराजमा बसेर चाहिँ नि मैले अरल रोबर्ट्सको वचन सुन्नु सुरु गरेँ, ब्रदर हेगेनको वचन सुन्नु सुरु गरेँ। जति सुन्दै गएँ मैले बाइबल त्यो सुन्दै जाँदा जहाँ पनि बाइबल कोट गर्छु म पनि त्यसै गर्छु, पज गर्छु, अगाडि बढ्दिनँ। त्यहाँदेखि जुन वचन कोट गरेको छ खोलेर आफै पढ्छु। दुई तिनपल्ट पढ्यो, त्यहाँदेखि फेरि प्ले गर्यो, त्यहाँदेखि सुन्यो। तर उसले भनेको छ मैले पढ्दै गएँ पढ्दै गएँ पढ्दै गएँ, अनि एक दिन मैले अचानक के देखेँ भनेदेखि नि प्रभु येशू मारिनु भएको र बौरी उठ्नु भएको दिन त परमेश्वरले मलाई धनको आशिष दिइसकेको छ, म धनी मान्छे हो। जससँगै भएको छ ब्लेसिङभित्र चाहिँ मेरो प्रोभिजनहरू परमेश्वरले पुरा गरेको छ भन्ने। अनि उसले के भनेको छ, त्यो रात म सुत्नु जाँदाखेरि चाहिँ मेरो पकेट चाहिँ ब्रोक थियो, but I went to bed as a rich man भनेको छ। होइन, रित्तो पकेट, तर म धनी मान्छे भएर चाहिँ त्यो रात ओछ्यानमा सुतेँ, किनकि मैले थाहा पाएँ, मैले देखेँ परमेश्वरले मलाई के चाहिँ दिइसकेको छ। यो चाहिँ के हो भन्नुहोस् त, मनको आँखा। मनको आँखाले उज्यालो देख्न जरुरी छ। हिजो मैले तपाईँलाई भने नि, यो रुममा डम्मै बन्द गरेको होला, पर्दा लगाएको छ अनि बत्ती छैन भनेदेखि निष्पट्ट अँध्यारो हुन्छ। अस्ति यहीँ नै यात्रा गर्दै गर्दा म एउटा सिटीमा थिएँ अनि एउटा घरमा बसेँ, अनि मलाई बत्ती अफ गरेर सुत्ने बानी छ, बत्ती अफ गरेँ। तर राति एउटा यस्तो निष्पट्ट अँध्यारो, बाथरुम जाउँ भनेको ढोका कतापट्टि पो थियो भन्ने, कता पो थियो, कतापट्टि पो थियो, कतापट्टि पो थियो। यसो गरेर छामेर खोलेको थियो, त्यो कबोर्ड रहेछ त्यो के लुगा राख्ने। अर्कोपट्टि यसो छामेको कुनै के खोली पठाएछ। त्यहाँदेखि मैले ओछ्यानमा छाम छाम छुम छुम छाम छाम छुम छुम गर्दै गएको त मेरो मोबाइल भेट्यो। अनि मोबाइलको लाइट मैले ठ्याक्कै बालेँ। अँध्यारो रुममा जस्तै तपाईँले मोबाइल बाल्नुहुन्छ, सबभन्दा पहिला चाहिँ तपाईँले के देख्नुहुन्छ? मोबाइलको त्यो लाइटलाई देख्नुहुन्छ होइन? फर्स्टमा चाहिँ तपाईँले लाइट देख्नुहुन्छ, त्यहाँदेखि चाहिँ त्यो लाइट गएर जेमा पनि ठोकिन्छ त्यो प्रकाश, त्यसको उज्यालोमा तपाईँले भित्ता देख्नुहुन्छ, कबोर्ड देख्नुहुन्छ, ढोका देख्नुहुन्छ, बेड देख्नुहुन्छ। फर्स्टमा चाहिँ तपाईँले बत्ती देख्नुहुन्छ, अनि बत्तीको उज्यालोमा चाहिँ तपाईँले के देख्नुहुन्छ? सबै कुरालाई इन्टरप्रेट गर्न सुरु गर्नुहुन्छ। तपाईँले जब वचनलाई पढ्नुहुन्छ नि, सबभन्दा पहिला चाहिँ नि तपाईँले परमेश्वरको इच्छा देख्नुहुन्छ, परमेश्वर तपाईँको लागि गरिसकेको कुरा देख्नुहुन्छ। त्यो गरिसकेको कुरा र उहाँको इच्छाको उज्यालोमा त्यहाँ तपाईँले आफ्नो प्रेजेन्ट कन्डिसनलाई हेर्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँले परमेश्वरको आँखाले जे देख्छ तपाईँले त्यो कुरा देख्न सुरु गर्नुहुन्छ। त्यति बेला चाहिँ तपाईँको भित्र के जेनेरेट हुन्छ? होप। होप भन्नुहोस् न, यो मेरो रहेछ। आमेन भन्नुहोस् न, यो मलाई दिइसकेको रहेछ, अहिले होइन, प्रभु यीशु क्रुसमा मारिएर गाडिएर बौरी उठेको दिन परमेश्वरले मलाई दिइसकेको रहेछ। वा, यो त मेरो रहेछ। तपाईँको भित्र के निर्माण भयो? आशा। आशा भन्नुहोस् न, तपाईँको भित्र होपको पिक्चर निर्माण भयो। मलाई लाग्छ आज हाम्रो, म अरू चर्चको कुरा गर्दैन, अरू भाषाको चर्चको, तर नेपाली चर्चहरूले नि परमेश्वरको वचनभित्रबाट आशाको पिक्चर चाहिँ निर्माण गर्न चाहिँ जान्यो भनेदेखि नि तपाईँको आशिषलाई कसैले पनि रोक्न सक्दैन, तपाईँको ब्रेक थ्रुलाई कसैले पनि रोक्न सक्दैन। किनभने तपाईँको अधिकारलाई तपाईँले देख्नुभयो त्यहाँनिर। पावलले एफिससको चर्चको लागि प्रार्थना गर्दा भन्दैछ, म प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्, तिमीहरूको आँखाले लाइट पाओस्। केबाट? परमेश्वरको वचनबाट। अनि त्यो लाइटभित्र चाहिँ तिमीले के देख्न सक? तिमीहरूको उत्तराधिकारको सम्पत्ति। उत्तराधिकारको सम्पत्ति भनेको चाहिँ इनहेरिटेन्स भनेको, the riches of his inheritance. Inheritance भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? उत्तराधिकार भनेको चाहिँ कमाउनु चाहिँ बाउले कमाएको हो, तर छोराछोरीले चाहिँ केले गर्दा पाउँछ? सिम्पली ऊ त्यो फ्यामिलीमा जन्मेको कारणले गर्दा चाहिँ पाउँछ। उसले कमाएकै होइन, कमाउनु चाहिँ कसले कमाएको हो? बाउले। तर उसले चाहिँ किन पायो भनेदेखि ऊ त्यो परिवारमा के भएर जन्म्यो? छोरा कि त छोरी भएर जन्म्यो। अनि त्यो बाई बर्थ चाहिँ उसले हासिल गरेको कुरालाई चाहिँ उत्तराधिकार भन्छ। हिलिङ पनि यीशुले कमाएको, तर तपाईँले चाहिँ सिम्पली सित्तैमा किन पाउनुहुन्छ? किन यीशुलाई विश्वास गर्दा तपाईँ परमेश्वरको परिवारमा जन्म लिनुभयो। यसर्थ हिलिङ तपाईँले कमाउनु पर्दैन, याद राख्नुहोस्, यीशुले कमाएको हो, तर तपाईँले सितैमा पाउनुहुन्छ। छुटकारा तपाईँले कमाउनु पर्दैन, यीशुले कमाएको। तर किन तपाईँले पाउनुहुन्छ भने यो तपाईँको उत्तराधिकार हो। उत्तराधिकार चाहिँ कमाएको बाबुले, तर नानीहरूले चाहिँ त्यो परिवारमा जन्मेको कारणले गर्दा चाहिँ प्राप्त गर्दछ। तपाईँ को को चाहिँ हुनुहुन्छ? तपाईँले आफैलाई नि म परमेश्वरको परिवारमा नयाँ, मेरो नयाँ जन्म भयो भन्नुहुन्छ, हात उचाल्नुहोस् न, हात राख्नुहोस्, धन्यवाद। परमेश्वर घरभित्र भएको सबै कुरा तपाईँको, सबै कुरा, एभ्रिथिङ। किनभनेदेखि यीशुको बलिदानले कुरा तपाईँको लागि किनिसकेको छ। कसले चाहिँ भने तपाईँको रोग जाति हुँदैन, कसले चाहिँ भने तपाईँको समस्या समाधान हुँदैन, कसले चाहिँ भने तपाईँले विजयी जीवन जिउन सक्नुहुन्न, कसले चाहिँ भने परमेश्वरको डेस्टिनीलाई तपाईँले पुरा गर्न सक्नुहुन्न, कसले चाहिँ भने तपाईँको गरिबी टुट्न सक्दैन। किनभनेदेखि नि यो चाहिँ उत्तराधिकार हो। तर उत्तराधिकार किन चाहिँ तपाईँले देख्नुहुन्न भनेदेखि नि तपाईँको आँखाले लाइट देखेकै छैन, उज्यालो देखेकै छैन। म अहिले फेथमा आइपुगेकै छुइनँ, अहिले होपमै छु। तर होप भनेको कुरा कति पावरफुल छ हेर्नुहोस् त। एकछिनमा हामी होप फेथमा पनि पुग्छौँ। तपाईँको भित्र होपको पिक्चरै छैन भनेदेखि फेथले काम गर्ने ठाउँै छैन, याद राख्नुहोस् है। यसो त होपले जे देख्छ विश्वासले त्यसलाई समात्छ। होपले चाहिँ देख्छ, फेथले चाहिँ समात्छ। होपले रिभिल गर्छ, फेथले अप्रोप्रिएट गर्छ। यसो त तपाईँले नि देख्नु चाहिँ जरुरी छ। हिजो हामीले सुन्दै थियौँ नि, विश्वास सुन्नुबाट आउँछ, सुन्नु चाहिँ ख्रिस्टको वचनबाट। नेपाली भाषाको बाइबलले के भन्छ? विश्वास सुन्नुबाट आउँछ अनि सुन्नु चाहिँ ख्रिस्टको प्रचारबाट। तर इङ्ग्लिस भाषाको बाइबलले भन्छ faith comes by hearing the word भन्छ। अनि किन चाहिँ नेपाली भाषाको र इङ्ग्लिस भाषाको बाइबलमा डिफर हुन्छ भन्दाखेरि वास्तवमा ग्रिक भाषामा प्रयोग भएको शब्द चाहिँ रेमा हो। रेमा भनेको चाहिँ स्पोकन वर्ड हो, परमेश्वरले तपाईँलाई बताएको। अनि अचानक तपाईँले नि सिम्पल बाइबलको त्यही खण्ड 25 ताल पढेको, तर कुनै दिन नि पवित्र आत्माले तपाईँले त्यो भित्र प्रकाश दिँदाखेरि तपाईँले के कुरा देख्नुहुन्छ? बाइबलको त्यो वचन त नि जम्प भएर भूत त तपाईँसित बोलेको जस्तो लाग्छ, अचानक तपाईँले केही कुरा देख्न सुरु गर्नुहुन्छ। अनि म चाहिँ त्यसलाई के भन्छु? वाउ मोमेन्ट्स भन्छु। त मुखबाट के निस्किन्छ? वाह। हाम्रो ठेट नेपाली भाषामा भन्नुहुन्छ के हो? अपुई। तपाईँको जीवनमा त्यो अपुई मोमेन्ट आउनु जरुरी छ। अपुई, मेरो रोग त जाति भइसकेको रहेछ, किन मैले यत्रो दिनसम्म देखिनँ? अब्बुई, मेरो चर्चको ब्रेक थ्रु त कहिले भइसकेको रहेछ, यत्रो दिनदेखि मैले किन चाहिँ देखिनँ यत्रो दिनसम्म? Suddenly you see something, अचानक तपाईँले केही कुरा देख्नुहुन्छ, तपाईँको हृदयको आँखा के भयो? उज्यालो भयो। तपाईँले इनहेरिटेन्सलाई देख्यो, कमाएको चाहिँ येशूले, तर तपाईँको हो त्यो। तपाईँले देख्यो त्यो कुरा, हेर्नुहोस् त भित्रबाट तपाईँले देख्यो त्यति बेला। होपको पिक्चर चाहिँ त्यति साह्रो पावरफुल हुन्छ। बाइबलको भाषामा होप भनेको चाहिँ विस होइन। हेरौँ आउँछ होला, आशा गर्छु, भरोसा चाहिँ गर्दिनँ। यो चाहिँ विस हो, होप होइन। बाइबलको भाषामा होप चाहिँ कङ्क्रिट कुरा हो। होप चाहिँ नि विस होइन, तपाईँको हातमा आएको छैन। होप चाहिँ जहिले पनि फ्युचरमा हुन्छ। तपाईँको हातमा आएको छैन, तर परमेश्वरको अगाडि चाहिँ भइसकेको छ त्यो कुरा। त्यहाँदेखि चाहिँ अब तपाईँको डिसिजन हो, तपाईँले जे देख्यो होपमा, तपाईँले त्यसलाई विश्वासद्वारा समात्ने कि नसमात्ने, विश्वासद्वारा हो भने कि नभने। अनि विश्वासद्वारा जब तपाईँले त्यसलाई च्याप्प समात्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँले होपमा देखेको कुरामा चाहिँ सब्सटेन्स भर्नु सुरु गर्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले अघि होपमा, आशामा जुन कुरा देख्नुभयो नि, त्यसको सब्सटेन्स छैन, त्यो चाहिँ एउटा इमेज मात्र देख्दैछ। तर जब तपाईँले के गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, विश्वास गर्दा चाहिँ तपाईँले त्यो देखेको पिक्चरलाई चाहिँ नि समात्न सकिने, पक्रन सकिने रूपमा चाहिँ निर्माण गर्न सुरु गर्नुहुन्छ। अनि होपले जे देख्छ, आशाले जे देख्छ, विश्वासले त्यसलाई समाउँदछ। सजिलो भाषा भन्नु हो भने faith is the substance of things hoped for भनेको चाहिँ के हो भनेदेखि नि, विश्वास भनेको चाहिँ आशा गरेको कुरा प्राप्त भएको यस्तो निश्चयता हो, जस्तो निश्चयता त्यो कुरालाई ठोस तत्त्वको रूपमा समात्दाखेरि आउँछ। यो बोतल एउटा सब्सटेन्सले बनिएको छ, यता हेर्नुहोस् ल, एउटा तत्त्वले बनिएको छ। यो केले बनिएको छ? तत्त्व। यो तत्त्वको नाम के हो? प्लास्टिक। प्लास्टिक भन्ने एलिमेन्टले या प्लास्टिक भन्ने सब्सटेन्सले बनिएको छ। अनि प्लास्टिकले बनिएको यो बोतललाई तपाईँले च्याप्प समात्दा यो बोतल मेरो हातमा छ कि छैन भन्ने हुन्छ तपाईँलाई? हजुर, समात्नुहोस् त, छ तपाईँको हातमा त्यो बोतल? हजुर, किन होला? हजुर, कसरी चल्पाउनु छ भनेर? हेर्नुहोस् है त, यो प्लास्टिकले बनिएको यो बोतल चाहिँ प्लास्टिक, यसको सब्सटेन्स चाहिँ प्लास्टिक हो। अनि त्यो सब्सटेन्सले बनिएको कुरालाई जब तपाईँले फिजिकली समात्दाखेरि नि, यो मेरो हातमा छ, मैले पाएँ, समातेँ भन्ने जुन निश्चयता हुन्छ नि, विश्वास चाहिँ त्यही अरे। लिटरली तपाईँले प्लास्टिकको बोतल समात्दाखेरि मेरो हातमा छ भन्ने जुन चाहिँ हुन्छ नि, तपाईँले वर्डलाई हेरेर चाहिँ नि मैले मागेँ समातेँ भनेर बोतललाई समात्दा जुन निश्चयता आउँछ नि, तपाईँले प्रार्थना गरिसकेपछि, विश्वास गरिसकेपछि त्यसरी नै जब पत्याउनुहुन्छ नि, सब्सटेन्स समातेको चिज नै मेरो हातमा आयो भनेको जस्तै हिलिङ मैले समातेँ, देख्दैन तर मैले विश्वास गर्ने साथ हिलिङको सब्सटेन्स चाहिँ मैले के गरेको छु, समातेँ, मेरो हातमा आयो। त्यो कन्फिडेन्सलाई चाहिँ के भन्छ बाइबलले? विश्वास। यो कुरालाई फिजिकली यो सब्सटेन्समा समात्दाखेरि जुन निश्चयता आउँछ, तपाईँले हातले आँखाले देखेको छैन तर विश्वास गर्ने साथ तपाईँले के गर्यो, त्यो कुरालाई सब्सटेन्समै के गर्यो, समात्यो। हिलिङलाई तपाईँले सब्सटेन्समै समात्यो, छुटकारालाई तपाईँले सब्सटेन्समै समात्यो। देखाउनु सक्दैन, तर मैले विश्वास गरेँ, को मतलब चाहिँ के हो, मैले होपमा जे देखेँ समातेँ। प्रमाण के छ? छैन, केही पनि, वर्ड मात्रै देखाउन सक्छु, अरू केही पनि देखाउन सक्दिनँ। तर तपाईँको भित्र विश्वास चाहिँ छ भने तपाईँले तत्त्वमै तपाईँले त्यसलाई के गर्यो, समात्यो। अनि अर्को चाहिँ के हो अरे, आशा राखेको कुराको निश्चयता, substance of things hoped for and evidence of things not seen. देखेकै छैन, तर तपाईँले आँखाले देखेको भएदेखि त्यो देखेको कुरालाई तपाईँले जसरी प्रुफ मानेर चाहिँ यो हो भने, जस्तो मेरो हातमा यो समातेको, तपाईँले देखेको देखेन भन्नुहोस् त, देख्यो, तर प्रुफ देख्दैछ नि त, त्यसले गर्दा पत्याउनुहुन्छ नि। विश्वास भनेको चाहिँ आँखाले देखेकै छैन, तर तपाईँको भित्र नि तपाईँले त्यसलाई पत्याएछ भनेदेखि त्यो तपाईँले पत्याएको त्यो विश्वास नै प्रुफ हो त्यसको, तपाईँले पायो। आमेन भन्नुहोस् न। तपाईँको हातले समातेको देखेकै छैन, तर तपाईँको भित्र त्यसले विश्वास चाहिँ गर्यो भनेदेखि तपाईँले यो प्लास्टिकको बोतल हातले समात्दा जति रियल छ तपाईँले त्यति नै रियल रूपमा समात्यो। यो चाहिँ तपाईँको भित्र विश्वास चाहिँ छ भने पायो, पायो, त्यो पाउँछ होइन है, पायो, समात्यो, तपाईँको आत्माले पक्रियो त्यसलाई, देखाउ भन्दा देखाउनु सक्दैन। हिजो हामीले सिक्दै थियौँ नि, 38 वर्षदेखि कुन त्यो मान्छेलाई प्रभु येशूले उठ तेरो ओछ्यान बोकेर घर जा भन्यो, केही देखेकै छैन, तर त्यो मान्छेले विश्वास गर्यो। अनि विश्वास गर्दाखेरि उसले के पत्यायो, मैले पाएँ। अनि ओछ्यान त कसले बटुल्छ? जाति भएको मान्छेले। तर खुट्टा सिधा भएकै छैन, उसले ओछ्यान किन बटुल्यो भनेदेखि नि विश्वास चाहिँ छ भनेदेखि तपाईँले पाउँछ होइन है, त्यो विश्वास नै सब्सटेन्स हो, तपाईँले पायो। आमेन भन्नुहोस् न।
तपाईँको भित्र तपाईँले विश्वास गर्ने फैसला गर्नुभयो, आशामा जे देखे नि प्रभु म त्यसलाई समाउँछु भन्दा टाउको तातो नहोला, तर तपाईँले विश्वास गर्यो भने त्यसको मतलब समात्यो, आयो त्यो तपाईँको भित्र आयो, आयो भन्नुहोस् न। तपाईँले आशामा जे देख्नुभयो तपाईँले विश्वास गर्दाखेरि प्रभु म विश्वास गरेर समाउँदैछु भनेपछि चाहिँ नि आउँछ होइन, तपाईँले हिलिङ पायो, तपाईँले ब्रेक थ्रु पायो, समात्यो। किनकि विश्वास चाहिँ के हो? सब्सटेन्स हो त्यो कुराको। विश्वास चाहिँ प्रुफ हो। तपाईँको भित्र विश्वास यसो देखेछ भनेदेखि नि त्यो आफै आफै यस्तो खालको प्रुफ हो, त्यो तपाईँलाई दिइसक्यो, त्यो तपाईँको भित्र आइसक्यो, त्यो तपाईँको भित्र गर्भधारण भइसक्यो। टाउकोमा तातो भयो? भएन। जिउ काम्यो? कामेन। आँखाबाट आँसु तुरतुर चुयो? चुएन। दुख्नु हरायो? हराएको छैन। तपाईँको लोन कम्पनीले फोन गर्दैछ? गर्दैछ। केही पनि छैन देखाउनु सक्ने कुरा केही पनि। तर तपाईँले आशामा जे देख्यो नि, मैले प्रार्थना गरेको दिन चाहिँ विश्वास गरेँ भन्ने साथ देखाउन सक्ने कुरा केही पनि छैन, तर तपाईँको भित्र त्यो आयो। त्यो दिन तपाईँले के भन्नुहुन्न? प्रभु मलाई दिनुहोस् भन्नुहुन्न। हरेक दिन तपाईँको मुखबाट खालि के निस्किन्छ? प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। अन्य भाषा बोलेकै छैन। प्रभु धन्यवाद मलाई पवित्र आत्माले भर्नुको लागि, भर र त्यहाँदेखि अन्य भाषा निस्किन्छ। प्रभु धन्यवाद चङ्गाइको लागि, धन्यवाद नयाँ चर्च बिल्डिङको लागि, धन्यवाद चर्च ग्रोथको लागि। सोफा बाहिर लैजाऊ, मान्छे आउँदैछ। को आउँदैछ? आउँदैछ मान्छे। कसरी चाल पायो? मैले देखेँ नि त। केमा देख्यो? वचनमा देखेँ, आत्मामा मैले होपमा देखेँ, अनि मैले थिएँ। त्यसको चर्चको ग्रोथ हामीले पाइसक्यौँ। त्यहाँदेखि उता चाहिँ मान्छे मरेपछि कमन बरियल ग्राउन्डमा क्रिस्चियनहरूको कमन साझा बरियल ग्राउन्ड छ, त्यहाँ गाड्नुपर्छ अनि मेम्बरसिप लिनुपर्छ। म त्यहाँदेखि अब चर्च सानो छ, मेम्बरसिपमा नाम लेखाउनु गएँ। 4-5 परिवारको चर्च थियो हाम्रो। मेम्बरसिपमा एनरोल गर्ने मान्छेले के भन्यो भनेदेखि नि, तपाईँको चर्चको नाम ठुलो क्याटेगोरीमा लेखौँ कि सानो क्याटेगोरीमा भने, किनकि ठुलोको फिस चाहिँ हाई छ, सानोको फिस कम्ती छ। लजिक चाहिँ के हो, सानोमा कम्ती मेम्बर हुन्छ, त्यसले गर्दा बरियल र डेथ पनि कम्ती हुन्छ, यो फेसिलिटी कम्ती चलाउँछ उनीहरूले। जसको मान्छे थुप्रो छ त्यहाँ मान्छे पनि के हुन्छ, बेसी मर्छ, त्यसले गर्दा यो फेसिलिटी बेसी चलाउँछ, त्यसले गर्दा उनीहरूको फिस अलगै, उनीहरूको फिस अलगै। हामी फाइनेन्सियल क्राइसिसबाट जाँदै त सानो मण्डली कस्तो हुन्छ। तर मेरो धमास चाहिँ के हो भन्नुहोस् न, ठुलोमा लेखिदिनुहोस् भने कति परिवार छ अरे, परिवार नसोध्नुहोस्, ठुलोमा लेख्नुहोस् भने मैले। फिस त यति लाग्छ त, लागोस्, हामी दिन्छौँ, हामी ठुलो मण्डली। अनि हामीले सबैलाई आएर नि के भन्नु सक्यो हाम्रो चर्चको मान्छेलाई, हामी ठुलो मण्डली, हामी ठुलो मण्डली, हामी ठुलो मण्डली, हामी ठुलो मण्डली। फेथको कन्फेसन भन्छ नि, वास्तवमा कन्फेसन चाहिँ तबसम्म जन्मिँदैन जबसम्म तपाईँले होपको पिक्चर देखेन भनेदेखि फेथको कन्फेसन जन्मिँदैन। अर्काले रट्टाएर भन्नु सिकायो भने पनि यो दैलोबाट बाहिर निस्किनेछ, तपाईँको कन्फेसन हराइहाल्छ। किन तपाईँले देखेकै छैन, होपको पिक्चरै देखेको छैन। अनि पिक्चर देख्यो भने पो तपाईँले समात्ने ठाउँ पाउँछ, फेथले सब्सटेन्स हाल्ने ठाउँ पाउँछ। तर मैले नि त्यो एफएस 1:3 भित्र नि देखेँ परमेश्वरको टेबलमा हाम्रो चर्चको लागि छुट्याएको ग्रोथलाई। अनि मैले त्यो दिन विश्वास जसै गरेँ नि, यो प्लास्टिकको बोतललाई देख्ने गर्ने हातले समात्दा जस्तो म पत्याउँछु यो सब्सटेन्सले बनेको कुरालाई, त्यो दिन मैले प्रार्थना गरेर ग्रोथलाई समात्दा ग्रोथको सब्सटेन्समा समाते पाएँ भन्ने जस्तै। अनि सोफा के गर्यौँ, बाहिर निकाल्यौँ, ठुलो क्याटेगोरीमा नाम लेखा, यो फर्मुला होइन। ए पास्टर बाबुले भनेको चाहिँ के गर्नुपर्ने रहेछ, आफूलाई ठुलो चर्च भन्नुपर्ने रहेछ, ठुलोमा नाम लेखाउनु पर्ने रहेछ, होइन देखेकै छैन भनेदेखि नि ब्याकफायर हुन्छ यो चाहिँ। किनकि तपाईँले मेथड मात्र सिक्दैछ, रेभुलेसन पाएको छैन। धेरै चर्चले चाहिँ मेथड कपी गर्छ। ब्रदर हेगिनले के गर्यो अरे, अरुण रोबर्ट्सले के गर्यो अरे, फलाना फेथ जाइन्टले के गर्यो अरे, अनि त्यस्तै बोल्ने त्यस्तै गर्ने ट्राई गर्छ। अनि उँधो मुन्टे भएर भुइँमा पछारिन्छ घोप्टो परेर नि नभएर। किन तपाईँलाई थाहा छ उनीहरूको लागि त्यसले काम किन गर्यो? किनभने उनीहरूले कसैको कपी गरेको थिएन, उनीहरूले के भित्रबाट देखेको थियो? वचनभित्रको प्रकाशमा चाहिँ नि होपको नक्सा देखेको थियो। अनि फेथले त्यसलाई के गरेको थियो? च्याप्पै समातेको थियो। यसर्थ नि ब्रेक थ्रु र मिराकलको फर्मुला छैन। यो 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 गऱ्यो भने चाहिँ हुन्छ, हुँदैन त्यस्तो। यो चाहिँ यस्तो खालको कुरा हो, यसको फर्मुलै छैन। त्यही गर्दा साइन्सले मिराकलभित्र अपरेट गर्नु नसकेको कारण साइन्सलाई चाहिँ जहिले पनि कङ्क्रिट के चाहिन्छ, फर्मुला चाहिन्छ। तर फेथको चाहिँ फर्मुला हुँदैन। फेथ चाहिँ तपाईँले देख्नुपर्छ, इलिमिनेसन पहिला, अनि फेथमा तपाईँले होपमा देखेको कुरालाई विश्वास समातेपछि चाहिँ नि सब्सटेन्समै यो कुरालाई समात्दा जसरी पाएँ भने तपाईँलाई हुन्छ। विश्वास गरेपछि त्यो विश्वास आफै आफमा चाहिँ सब्सटेन्स हो। पायो भन्ने कुरा विश्वास छ भने त्यो म भित्र भयो।
विश्वास मभित्र छ, त्यो कुरा मैले पाएँ। सोफा बाहिर निकाल्यौँ, सबै कुरा गऱ्यौँ, जादु जस्तो केही पनि भएन। तर बिस्तारै एकजना दुईजना एकजना दुईजना एकजना दुईजना फाटाक फुटुक फाटाक फुटुक आयो त। छेउको साथीले भन्नुहोस् आयो त भन्नुहोस्। तर यो आएको चाहिँ अहिले जस्तो लाग्छ, तर आएको अहिले आएको होइन। जुन दिन मैले होपमा देख्दाखेरि मेरो फेथले नि त्यसलाई समाते, त्यही दिनै मैले पाइसकेको थिएँ। यसो त धन्यवाद चाहिँ मैले अहिले चढाउँदिनँ, म कहिले चढाउँछु? जति बेला मैले विश्वास गरेँ त्यति बेला नै चढाउनुहुन्छ। यसो त तपाईँले आफ्नो हिलिङको लागि धन्यवाद चाहिँ नि जाति भएर चढाउनुहुन्न, तपाईँले विश्वास गरेको दिनै धन्यवाद चढाउनु सुरु गर्नुहुन्छ। तपाईँले ब्रेक थ्रुको लागि नि परिवर्तन भइसकेर धन्यवाद चढाउनुहुन्न। तपाईँले कति बेला चढाउनुहुन्छ? जति बेला विश्वासले समाते त्यति बेला नै तपाईँको भित्र आइसक्यो। विश्वास अनि आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको प्रमाण भन्छ नि। Faith is the substance of things hoped for, the evidence of things not seen. Faith आफै आफमा चाहिँ इटसेल्फ is an evidence. तपाईँको भित्र त्यसको बारे विश्वास छ, त्यसको मतलब that itself is an evidence that you have received it. विश्वास आफै आफमा सब्सटेन्स हो। तपाईँको भित्र विश्वास, त्यो कुरालाई विश्वासै गर्नुभयो गरेँ, त्यसो भएदेखि सब्सटेन्समै, पिक्चरमा होइन, सब्सटेन्समै त्यो तपाईँको भित्र ट्रान्सफर भइसकेको छ। तपाईँले यसलाई चाहिँ बुझ्नुभयो भनेदेखि नि तपाईँले भन्छ प्रभु धन्यवाद। धेरैले के सिकाउँछ भनेदेखि नि धन्यवाद भन्नु सिकाउँछ, तर फर्मुलाले हुँदैन। तपाईँले देखेन नै भनेदेखि फेथले समात्ने ठाउँै छैन। फेथले समातेकै छैन भने तपाईँले जति नै धन्यवाद भन्नुहोस्, it doesn't work. आजको दिन हामी धेरै चाहिँ फर्मुलामा जिउँदैछौँ, तर परमेश्वरले तपाईँलाई आजको दिन यो फर्मुलादेखि बाहिर निकाल्दै हुनुहुन्छ। बाइबलले के भन्छ? सत्यलाई तिमीले जान्नेछौ, धन्यवाद, सत्यले तिमीलाई के गर्नेछ? स्वतन्त्र गर्नेछ। अनि मलाई लाग्छ आज यो कोठाभित्र पनि थुप्रो कुरा खोलिँदैछ, थुप्रो कुरा चुडिँदैछ, थुप्रो कुहिरो किन छाटिँदैछ भनेदेखि तपाईँले सत्यलाई बिस्तारो देख्दै हुनुहुन्छ, सत्यलाई देख्दै हुनुहुन्छ। साह्रो मजाको कुरा छ। विश्वास जहिले पनि देख्नु, अनुभव गर्नु र सुन्नुदेखि इन्डिपेन्डेन्ट हुन्छ। देखेकै छैन, सुनेकै छैन, अनुभव भएकै छैन, तर विश्वास चाहिँ सुन्नुमाथि डिपेन्डेन्ट हुँदैन, विश्वास अनुभव गर्नुमाथि डिपेन्डेन्ट हुँदैन, विश्वास देख्नुमाथि पनि डिपेन्डेन्ट। देख्नु त देख्दैन, तर नदेख्नु नै के हो? विश्वास हो। सुनेकै छैन, तर सिम्पल परमेश्वरको प्रमिसको बेसिसमा चाहिँ तपाईँले हो भन्नु नै के हो? विश्वास हो। योद्वारा तपाईँले जे पनि खोल्नु सक्नुहुन्छ। यूहन्ना 20:29 पदमा यसरी लेखेको छ, येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारण ममाथि विश्वास गरेका छौ, धन्य तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। Jesus said to him, Thomas, because you have seen me, you have believed. Blessed are those who have not seen and yet have believed. देखेर त जसले पनि विश्वास गर्छ। प्रभु येशू यहाँ आएर अहिले यो सेकुलर वर्ल्डमा जहाँ परमेश्वरलाई विश्वास गर्दा एथिस्ट वर्ल्डमा चाहिँ प्रभुले माथि व्हाइट हाउसको माथि उभिएर नि आकाशमा यसो फ्लोट भएर त्यहाँदेखि उहाँले मिराकल देखायो भनेदेखि जसले पनि विश्वास गर्छ। देखेर त नि जसले पनि विश्वास गर्छ। तर प्रभु येशूले के भन्छ? ब्लेसेड are those, आशिषित मान्छे चाहिँ त्यो हो जसले नदेखि पनि विश्वास गर्छ। यसर्थ नदेखि पनि सिम्पल प्रमिसको भरमा विश्वास गर्नु चाहिँ के हो भनेदेखि नि यो चाहिँ परमेश्वरको तरिका हो। म क्लोजिङतर्फ तपाईँलाई लाँदैछु। पहिलो यूहन्ना 5:14-15 साह्रो मिठो छ। पहिलो यूहन्ना 5:14-15 पढाउन सबैले एकसाथमा ल। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँले हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। पहिलो यूहन्ना 14:15, पहिलो यूहन्ना 5:14-15 चाहिँ इङ्ग्लिसमा के भन्छौँ? This is the confidence that we have in him, that if we ask anything according to his will, he hears us. And if he hears us whatever we ask according to his will, we have the petition that we have asked of him भन्छ। धेरै मान्छेलाई नि भित्र कन्फिडेन्स नआएको एउटा कारण चाहिँ के हो भनेदेखि प्रार्थना गर्दा कन्फिडेन्स नै आउँदैन, सुनाइ भयो कि भएन, भयो कि भएन, भयो कि भएन। त्यसले गर्दा नि अझै फुल प्रुफ हुनुको लागि त्यसलाई पनि गरौँ न, यसले त गरिदियो तर कसलाई पनि गरौँ, त्यसलाई पनि गरौँ न प्रार्थना, त्यो पनि गऱ्यौँ। त्यहाँदेखि अझै भयो कि भएन, त्यहाँदेखि दुईवटा त भयो तर अब उसलाई नि गरिराखौँ न, अझै एकताल गरिराखौँ न।
कन्फिडेन्स आउँदैन हामीलाई धेरैचोटि। कन्फिडेन्स नआएको कारण चाहिँ के हो भनेदेखि नि, बाइबलले चाहिँ के भन्छ, कन्फिडेन्स चाहिँ कति बेला आउँछ? This is the confidence that we have in him भन्छ। कन्फिडेन्स चाहिँ कति बेला आउँछ अरे? उहाँको इच्छा बमोजिम हामीले जे माग्यौँ भने पनि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। त्यसको मतलब कुनै पनि प्रार्थना गर्नुभन्दा अगाडि तपाईँ र मैले एसर्टेन गर्नुपर्ने, पक्का गर्नुपर्ने एउटा कुरा चाहिँ के हो, म जे माग्दैछु प्रभुको इच्छाभित्र छ कि छैन। त्यसर्थ तपाईँले प्रार्थनालाई एकछिन पज गर्नुहोस्। तपाईँले प्रार्थनामा जे माग्दै हुनुहोस् एकछिन पज गरेर प्रार्थनालाई होल्डमा राख्नुहोस्। फर्स्टमा के पत्तो लाउनुहोस्, तपाईँले माग्दै गरेको कुरा चाहिँ परमेश्वरको इच्छाभित्र छ कि छैन, पहिला त्यो पत्तो लाउनु पर्यो। अब त्यो पत्तो चाहिँ कहाँबाट लाग्ने? वर्डमा जानु पर्यो। तपाईँ चाहिँ प्रफेटकोमा होइन है त, सबै कुरा सोध्नु प्रफेटकोमा जानु भयो। परमेश्वरको प्राइमेरी सोर्स चाहिँ के हो? वर्ड हो। यसर्थ कुनै पनि कुरा माग्नुभन्दा अगाडि पाउँछु कि पाउँदैन भन्ने भयो भने चाहिँ त्यसको मतलब तपाईँको भित्र कन्फिडेन्स छैन। कोही बात छैन, छेउको साथीहरूलाई भन्छ कोही बात छैन भन्नुहोस् न। कन्फिडेन्स नहुनु पापी होइन भन्नुहोस् न। कन्फिडेन्स नहुनु चाहिँ पापी होइन, इग्नोरेन्ट हो। तपाईँलाई थाहा मात्रै छैन, सिम्पली तपाईँ अन्जान हुनुहुन्छ। त्यसले गर्दा तपाईँले के गर्नु पर्यो, पहिला पत्तो लाउनु पर्यो, म जे माग्दैछु त्यो प्रभुको इच्छाभित्र छ कि छैन त्यो पत्तो लाउनु पर्यो। अब त्यो पत्तो लाउने ठाउँ चाहिँ कहाँ हो? तपाईँ वचनमा जानु पर्यो अनि वचन पल्टाउनु सुरु गर्नु पर्यो अनि पढ्नु थाल्नु पर्यो। तपाईँले जुन कुरा माग्दै हुनुहुन्छ त्यहाँ लेखेको छ कि छैन, पढ्दै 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 नि जहाँ पनि भेट्नुहुन्छ लेख्नुहोस्। अझै अर्को ठाउँ भेट्नुहुन्छ लेख्नुहोस्। बाइबलको खण्ड सक्यो भने डल्लै पदै लेख्नुहोस्, लेख्दै जानुहोस्, जति भेटाउँदै जान्छ लेख्दै जानुहोस्। तपाईँले वचनभित्र चाहिँ देखेछ भनेदेखि नि त्यसको मतलब यो प्रभुको इच्छा हो। किनकि word is the revealed will of God. वचन चाहिँ परमेश्वरको प्रकट भएको इच्छा हो। व्यवस्थाको किताब 30 अध्याय हुनुपर्ने के लेखेको छ? Secret things belongs to the Lord, but revealed things belongs to us and our children भनेको छ। पढ्नु भएको? जुन कुरा प्रकट भएको छैन त्यो कुराहरू चाहिँ कसको हो? परमेश्वरको हो। तर जुन कुरा रिभिल भएको छ, प्रकट भएको छ, त्यो चाहिँ हामीहरू र हामीहरूका छोराछोरीहरूको हो। जुन कुरा प्रकट भएकै छैन त्यो चाहिँ कसको हो? परमेश्वरको। तर एकचोटि बाइबलमा परमेश्वरले प्रकट चाहिँ गरिदिइसकेपछि चाहिँ त्यो कसको हो? मेरो। यसो भेटेछ भनेदेखि त्यो तपाईँको। आमेन भन्नुहोस् न। छेउको साथीलाई भन्नुहोस्, बाइबलमा भेटेछ भनेदेखि त्यो तपाईँकै हो भन्नुहोस् न। हामीभित्र कन्फिडेन्स चाहिँ त्यति बेला आउँछ जब तपाईँले भेटाउनुहुन्छ, अपुइ यहाँ लेखेको रहेछ, तपाईँको कोराको चोटले त म निको भइसकेको छ, अपुइ प्रभु यहाँ लेखेको रहेछ। परमेश्वर भन्छ भेटाइस्, भेटाए त, त्यसो कसको? मेरो। तपाईँले अचानक के चाल पाउनुहुन्छ? तपाईँ जाति हुनुहुन्छ, प्रभुको इच्छा रहेछ। आमेन भन्नुहोस् न। तपाईँले पढ्दै लाँदाखेरि तपाईँले के भेटाउनुहुन्छ? तपाईँको शत्रु तपाईँको विरुद्धमा उठेको देख्नुहुन्छ, म जित्न सक्छु कि सक्दिनँ। तर यशैया 54:17 आइपुग्दाखेरि जब हाम्रो टाउकोमा नि यति डरलाग्दो कानुनी झमेला लाग्यो, कोही थिएन सहायता गर्ने मान्छे। अनि हामीले बाइबलमा जाने फैसला गऱ्यौँ, खोज्ने फैसला गऱ्यौँ। यशैया 54:17 आइपुग्यो, तेरो विरुद्धमा बनाएको कुनै पनि हतियार सफल हुने छैन। मुद्दामा तँलाई दोष लाउने उठ्ने जिब्रोलाई तैँले चुप बनाउनेछस्। अनि यो चाहिँ परमेश्वरको मानिसहरूको उत्तराधिकार हो लेखेको रहेछ। देखेँ है त, अपुइ यिनीहरूले जति नै ट्राई गरे नि सक्सेस नहुने रहेछ। केस जितेकै छैन, यो मनले जित्यो, मैले पाएँ। हेर्नुहोस् है त, प्रभुको इच्छा देखेँ है त। यसर्थ तपाईँले बाइबलभित्र देखेछ भनेदेखि तपाईँले पाए। यसर्थ कुनै पनि कुरा माग्नुभन्दा अगाडि तपाईँको भित्र कन्फिडेन्स चाहिँ त्यति बेला आउँछ जति बेला चाहिँ तपाईँले प्रभुको इच्छालाई चाल पाउनुहुन्छ। प्रभुको इच्छा तपाईँ बाइबलभित्र चाल पाउनुहुन्छ। यसर्थ प्रार्थनालाई होल्डमा राख्नुहोस्, पहिला प्रभुको इच्छा कन्फर्म गर्नुहोस्। प्रभुको इच्छा हो कि होइन त्यो चाहिँ बाइबलभित्र भेटाउनुहोस्। बाइबलमा भेटेछ भनेदेखि यो प्रभुको इच्छा हो। त्यहाँदेखि चाहिँ फर्केर आएर अघि फेरि पजमा छोडेको प्रार्थनाले के गर्नु पर्यो? अन गर्नु पर्यो। किनकि तपाईँले होपमा देखे है त अब प्रभु, यसकारण म आज के गर्दैछु, विश्वासमा म यसलाई समाउँदैछु भन्ने छ त हात त रितै छ, तर यहाँभित्र पायो। आमेन भन्नुहोस् न। आयो तपाईँको भित्र, धन्यवाद प्रभु। के छ प्रमाण? मैले विश्वास गरेँ नि त, म विश्वास नै के हो? प्रमाण हो। अनि बाइबलले के भन्छ? हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले हाम्रो सुन्नुहुन्छ भन्ने जान्दछौँ भने हामीले मागेको कुरा हामीलाई प्राप्त भइसकेको छ। मैले माग्दै गरेको प्रभुको इच्छाभित्र छ, छ। उहाँको इच्छाभित्र जे पनि मागे उहाँले सुन्नुहुन्छ। त्यसको मतलब मैले मागेँ उहाँले सुन्नुभयो, दिइसक्नु भयो। हात रित्तै छ प्रभु, धन्यवाद। हामीले मागेको कुरा हामीलाई प्राप्त भएको छ। आमेन भन्नुहोस् न। हामीले मागेको कुरा पायौँ। मैले जे पनि प्रभुलाई मागेँ प्रभुले मलाई दिइसक्यो। किनभने बाइबलभित्र छ भने त्यो प्रभुको इच्छा हो। प्रभुको इच्छा अनुसार मागेको हरेक कुरा उहाँले दिनुहुन्छ। तपाईँले लेखेर राख्नु पर्ने यो पहिलो यूहन्ना 5:14-15 यति साह्रो पावरफुल छ। यो चाहिँ कुनै पनि मिराकलको के हो? यो चाहिँ अनि यहाँनिर आइपुग्दा तपाईँले डिसाइड गर्नुपर्छ, म जे माग्दैछु त्यो प्रभुको वचनभित्र छ भने त्यो प्रभुको इच्छा हो मेरो लागि। प्रभुको इच्छा अनुसार मैले जे पनि माग्छु प्रभुले मेरो प्रार्थना सुन्नुहुन्छ। मैले प्रार्थना गरेँ, प्रभुले मेरो प्रार्थना सुन्यो। Now I decide that I walk on this. अनि बाहिर निस्केर तपाईँले आफैलाई तपाईँ जुन प्रार्थना गरेँ त्यो भित्र भन्न सुरु हुन्छ। एक्ट भनौँ नि, हिजो त्यो स्त्रीले पाइला चाल्यो भनेछ नि, तपाईँले जबरजस्ती पाइला चालेर चाहिँ सक्नुहुन्न, देखेर मात्रै सक्नुहुन्छ आत्मामा। त्यहाँदेखि तपाईँले नि जाति भएको मान्छे जस्तो जिउन सुरु गर्नुहुन्छ। मान्छेले जब तपाईँलाई आएर सोध्छ नि, तपाईँको अस्तिको बिमार के भयो हो भन्दाखेरि मुख त के भएर आउँछ? स्याउ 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 भएर। हिजो मैले तपाईँलाई भने नि, 4 आनाको बिमार चाहिँ 12 आनाको बनाएर भन्नु मन लाग्छ है त, होइन? बढाइ चढाइ भन्नु मन मुख, तर मैले विश्वास गरेको छु, म के भएको छु, निको मन पाइसकेको छ। जाति भए त कट दुख्दैछ त, जाति भए त, जाति भए त। शैतानले भन्यो के त पग्ला भइस्, जाति त होइन त पग्ला भइस्, दुख्दैछ जाति पो भयो भन्छ। तर तपाईँलाई जाति भए भन्नु अलिकति पनि डर लाग्दैन, किनकि शरीरले होइन आत्माले त्यसलाई के गरिसकेको छ, समातिसकेको छ। याद राख्नुहोस्, परमेश्वरबाट आउने कुरा चाहिँ परमेश्वरले माइन्डलाई ट्रान्सफर गर्नुहुन्न, बडीलाई पनि ट्रान्सफर गर्नुहुन्न। परमेश्वरले दिने कुरा चाहिँ जहिले पनि तपाईँको स्पिरिटलाई पहिला ट्रान्सफर गर्नुहुन्छ। तपाईँको आत्माले समात्यो त्यो, गर्भधारण गर्यो त्यो। आमाले एउटा नानी गर्भधारण गरेको जस्तै गर्भधारण गरेको दिन देख्दैन, तर छ यहाँभित्र। 1 महिना पनि देख्दैन, तर 2 महिना 3 महिना 4 महिना हुँदै गर्दा त्यो आकार बढ्दै जान्छ। 9 महिनामा जन्मिँदाखेरि मात्र तपाईँले देख्नुहुन्छ, तर वास्तवमा त्यो जन्मेको दिन आएको होइन। गर्भधारण गरेको दिन नै त्यो नानी एउटा सेलको रूपमा, एउटा भनौँ एउटा सेलको रूपमा तपाईँको भित्र के भइसक्यो, निर्माण भइसक्यो। तपाईँले डिसाइड गर्नुपर्छ त्यहाँदेखि चाहिँ म यसमा जिउँछु। धेरै मान्छेले चाहिँ समात्छ, त्यहाँदेखि बाहिर निस्केर यताको कुरा उताको कुरा कानमा पर्दाखेरि नि कन्ट्राडिक्ट गर्ने कुरा आएपछि चाहिँ ए होइन रहेछ, त्यो त इमोसन मात्र रहेछ, अघि भएको त के मात्र रहेछ, त्यो इमोसन मात्र रहेछ, अघि भएको त त्यो वक्ताले सुर्याएर हो जस्तो लागेको मात्र, खासमा भएको होइन रहेछ नि। तपाईँलाई थाहा छ एलिसिबा मरियमलाई स्वर्गदूतले आएर के भनेको छ, तिमी गर्भधारण गर्नेछौ, तिम्रो गर्भमा बालक आउनेछ, यीशु नाम राख्नेछौ। मरियमलाई कसरी चाहिँ हुन्छ भन्ने लाग्दाखेरि नि, तर लास्टमा के भनेको छ, तपाईँले भनेको अनुसार होस्, म विश्वास गर्छु। अनि स्वर्गदूतले के भनेको छ, तिमी कसकोमा जानु, एलिसिबाकोमा। किनकि बुढी उमेरमा पुगेको एलिसिबाले पनि गर्भधारण गरेको छ। कति पुगिसकेको छ अहिले त? हजुर, 6 महिना भइसकेको छ। किन चाहिँ स्वर्गदूतद्वारा परमेश्वरले उसलाई एलिसिबाकोमा पठायो भनेदेखि नि, ऊ पनि बाबु बिनै विश्वासले गर्भधारण गर्ने, एलिसिबा पनि त्यो गर्भधारण गर्ने, दुईजना मान्छेसँगै बस्नु जरुरी छ। किनकि बिहा नगरिकन मिराकुलस गर्भधारण अरू कसैले पनि गरेको छैन, या अरू मान्छेको बिचमा गयो भने उनीहरूले हुँदैन भन्ने कुरा यति बेसी गरिदिन्छ। मरियमले भेटेको गर्भधारण गर्यो भने टुन्छ, थाहा छ स्वर्गदूतलाई। त्यसले गर्दा यस्तो मान्छेको पठाइदिँदैछ जसले गर्भधारण गरेको छ, एलिसिबाले पनि। यसो त तपाईँलाई नि फेथ फ्रेन्ड्सहरू यसकारण जरुरी छ। यसकारण तपाईँलाई फेथ इन्भाइरोमेन्ट चाहिँ यसकारण जरुरी छ। तपाईँ कस्तो मान्छेसित चाहिँ सङ्गति गर्दै हुनुहुन्छ, तपाईँले समातेकै हो, गर्भधारण गरेको हो, तपाईँको भित्र आएकै हो, तर तपाईँले नि रङ मान्छे चाहिँ भेट्नुभयो भनेदेखि नि तपाईँले गर्भधारण गरेको कुरालाई नि उनीहरूले होइन भन्ने बनाइदिन्छ। अघि मिटिङमा नि खासमा त्यो सेन्सेसन मात्रै हो, त्यो एक्साइटमेन्ट मात्रै बिल्डअप गरेको, इमोसनसित प्ले गरेको हो, खासमा भएको थिएन। अनि तपाईँको भित्र हुन्छ प्रुफ देख्दैन, अनि हो कि त भएको होइन रहेछ। अनि राम्रै मिराकल समातिसकेको मान्छे नि बाहिर निस्किँदाखेरि उनीहरू they walk out of their miracle, आफ्नो मिराकलदेखि बाहिर फेरि पुतै निस्किन्छ। गर्भधारण गरेकै हो तर गर्भमा अबोर्ट भयो। त्यो चाहिँ परमेश्वरलाई थाहा छ मरियमले समातेको गर्भधारण चाहिँ यति साह्रो मिराकलस छ, बिहे नभइकन पुरुषको सम्पर्कमा नआइकन गर्भधारण गर्नु चाहिँ नि हुनै नसक्ने कुरा, तर यसले गर्भधारण गरेको छ। आयो गर्भमा, तपाईँको वचनअनुसार तपाईँको दासीलाई होस् भन्ने साथ मरियमको भित्र त्यो फर्स्ट सेल चाहिँ के भयो, क्रिएट भयो एउटा बालक जन्मिनको लागि, निर्माण हुनको लागि। तर परमेश्वरलाई डर के छ, यो एक्लै बस्यो भनेदेखि यो गलत मान्छेको सम्पर्कमा आयो भने होइन भन्ने बनाइदिन्छ यसलाई। त्यो गर्दा सिधै के भनेको छ, जाऊ एलिसिबाकोमा। तिमी एलिसिबा चाहिँ बुढी भन्छौ नि, तर बुढी उमेरमा पनि उसले गर्भधारण गरेर 6 महिना पनि एडभान्स भइसकेको छ। मरियम गएको छ एलिसिबालाई भेट्नु, उताबाट मरियम आउँदैछ, यताबाट एलिसिबा। अनि मरियमले अभिवादन गरेको छ। अचानक एलिसिबाको गर्भमा के उफ्रियो अरे? बालक उफ्रियो अरे। स्पिरिटले स्पिरिटलाई चिनेको छ त्यति बेला, सेम फेथको स्पिरिट हेर्नुहोस् है त। उसले पनि विश्वासद्वारा गर्भधारण गरेको छ, उसले पनि विश्वासद्वारा गर्भधारण गरेको छ, अनि नानीले पनि चाल पाएको छ। एलिसिबाको गर्भमा बसेको युहन्नाले मरियमको गर्भमा बसेको यीशु प्रभुको अनोइन्टिङलाई गर्भमै चाल पाएको छ, किनकि फेथले चाहिँ के गरेको छ, दुईजना मान्छेलाई युनाइट गरेको छ। मरियमले बताउनु परेको छैन मैले गर्भधारण गर्दा एलिसिबाले मरियमलाई देख्ने साथ चाल पाएको छ, उसले गर्भधारण गरेर आएको छ भन्ने कुरा।
अनि त्यति बेला एलिसेबाको मुखबाट के निस्केको तपाईँलाई थाहा छ? अगमबानी निस्केको छ। र र र र र भेट्दैखेरि अगमबानी किन निस्केको छ भने फेथको कनेक्सन, स्पिरिटको कनेक्सन, अनोइन्टिङको कनेक्सनले जोडेको छ। तपाईँको जीवनमा फेथ फ्रेन्डहरू छ कि छैन? तपाईँको भाषा बोल्ने, तपाईँले जसरी देख्नुहुन्छ त्यसरी देख्ने, नत्र भनेदेखि नि विश्वासमा पुरुष बिना गर्भधारण गर्ने भन्ने मान्छेलाई चाहिँ अरूले पगला भन्छ, दिमाग बिग्रेको भन्छ, आउट अफ माइन्ड भन्छ। अनि त्यस्तो मान्छेको बिचमा बस्नु चाहिँ भयो भनेदेखि नि झ्याप झुप निभाइदिन्छ। तपाईँ धेरैजनाले कहिले कहिले गर्भधारण गरेको, तर तपाईँले आफ्नो गर्भ कतिपल्ट अबोर्ट गरिसक्नुभयो तपाईँलाई थाहा छैन। मिटिङभित्र बस्दा तपाईँलाई भयो भन्ने नै लागेको, तर बाहिर निस्किँदाखेरि तपाईँलाई नि भएन भन्ने भयो, किनभने कसैले तपाईँको गर्भमा एबोर्सन गराइदियो। तर परमेश्वर आजको दिन तपाईँलाई एउटा गर्भधारण गर्ने मान्छे बनाउँदै हुनुहुन्छ, एउटा गर्भमा त्यो परमेश्वरको मिराकललाई बोक्ने मान्छे। कुनै दिन हामी हेरौँला सद्रक मेशक अबेदनगोको जीवन र दानियलको जीवनलाई। बाबेलमा पनि उनीहरूले फेथलाई किन जिउँदो राखेका छन्? तिनीहरूसँगै बसेको छ, यति साह्रो सँगै बसेको छ। उनीहरूले बाबेलको नाम अप्नाउनु मानेको छैन, बाबेलको खाना अप्नाउनु मानेको छैन, बाबेलको देउता अप्नाउनु मानेको छैन। कसरी चाहिँ इजरायलदेखि हजारौँ माइल टाढोमा मन्दिर छैन, सोसाइटी छैन, टिचिङ छैन र पनि उनीहरू जिउँदो बस्न सक्यो भने उनीहरूले फेथको फ्रेन्डसिपलाई चाहिँ जिउँदो राखेको छ बाबेलमा। अनि उनीहरूले के गरेको छ? उनीहरूको विश्वास जिउँदो राखेको छ। यतिसम्म जिउँदो छ, मूर्तिलाई ढोक्ने कि आगोमा पर्ने भन्दा पनि आगोमा पर्छु भनेको छ। चर्चदेखि टाढो, सोसाइटीदेखि टाढो कसरी चाहिँ सक्यो होला भन्दाखेरि नि बाइबलमा जहाँ पनि हेर्नुहोस् यो चारजनाको नाम सँगै लेखेको छ, सद्रक, मेशक, अबेदनगो, दानियल। किनभनेदेखि उनीहरूले फेथको फ्रेन्डसिपलाई चाहिँ जानेको छ, कसरी चाहिँ जिउँदो राख्छ भन्ने कुरा। अनि मरियमले कसलाई चिन्छ? एलिसेबालाई चिन्छ। एउटा कनेक्सन हुँदछ। तपाईँ किन कनेक्ट हुनुभयो तपाईँलाई थाहा छ? किनभने तपाईँले नि उसमा र उसमा र उसमा के देख्नुहुन्छ? सेम कनेक्सन देख्नुहुन्छ। मलाई लाग्छ आज यो कोठाभित्र हामीलाई जोड्ने एउटा कनेक्सन छ, स्पिरिटको कनेक्सन, फेथको कनेक्सन। अनि आज यो ठाउँमा थुप्रो यस्तो खालको कुराहरू चलिरहेको छ जसले नि यो कुरा होइन, यो कुरा सत्य होइन, यो कुरा हुनै सक्दैन, यो रङ टिचिङ भन्ने कुराहरू पनि चलिराखेको छ। तर म के भन्छु भनेदेखि नि फेथको कम्युनिटीलाई जिउँदो राख्नुहोस्, बस्नुहोस् सँगै, भेट्नु नछोड्नुहोस्। कोही बेला खाना खानुको लागि भेट्नुहोस्, कोही बेला घुम्नको लागि भेट्नुहोस्, कोही बेला गफै गर्नको लागि भेट्नुहोस् र एकअर्काको भित्र परमेश्वरले हालेको त्यो गर्भधारणलाई चाहिँ जिउँदो राख्ने कोसिस गर्नुहोस्। किनभनेदेखि यो चाहिँ परमेश्वरको के हो भन्नुहोस् त योजना। आउनुहोस् हामी यति बेला प्रार्थना गर्नेछौँ।